त्यो शैतान चाहिँ मैले हिजो भने शैतान मकिङ गर्ने, होच्याउने, अनि हामी प्राय त्यो भन्छ मकिङ, ठट्टा गर्ने, परमेश्वरलाई ठट्टा गर्ने। अनि अर्को झिङ्गाको राजा, अनि अर्को एकदमै लुसिफर भनेको नराम्रो होइन, चम्किलो ल्याटिन भाषामा, तर उसले चाहिँ परमेश्वरको विरुद्ध विद्रोह गरेको कारण उसको चम्किलोपना चाहिँ के भयो त? कालो भएर गयो। त्यस कारण लुसिफर भन्ने बित्तिकै अब अहिले हाम्रो यहाँको मेयरलाई लुसिफर भन्दो रहेछ होइन, अनि अर्को कसलाई पनि फेरि लुसिफर भनिदियो। हेर्नुहोस् है, अब लुसिफर भनेपछि के आयो त? अब त्यो जुन लुसिफरको चाहिँ जुन दिन शैतानले पाप गर्यो अनि त्यो दिनदेखि यता चाहिँ लुसिफर भन्ने शब्दको अर्थ चाहिँ नकारात्मक रूपमा गयो। त्यस कारणले गर्दा त्यसको नाम लुसिफर भयो, त्यो पतित दूत भयो। अनि शैतानको बारेमा हामीले के सिक्यौँ त भन्दा सिर्जिएको त्यो बनाइएको परमेश्वरद्वारा प्रधान दूतको रूपमा, स्वर्गदूतको रूपमा सिर्जिएको, धेरै जिम्मा पाएको, सुन्दर, ज्ञानी, बुद्धिमान अनि राज्य गर्ने। ऊ अदनको बगैँचामा थियो। अनि यो कहाँ थियो त भन्दाखेरि अदनको बगैँचा कहाँ थियो? आदमको पालामा अदनको बगैँचा थियो। यो अदनको बगैँचा चाहिँ आदमको बगैँचा भन्दा बेग्लै हो। यो इजिकियल 28 अध्यायको यो समवेयर पृथ्वीमै थियो। ऊ स्वर्गसम्म जान सक्थ्यो, परमेश्वरको के अरे गद्दी भएको सिंहासनसम्म जान सक्थ्यो ऊ। उसको पतनले के भयो त? पृथ्वीमा सबै बाइबल विद्वानहरू सहमत हुँदैनन्, तर हामीसँग कति कुराहरूको विश्लेषण दिने शब्द छैन। जस्तै तपाईँले देख्नुभयो कि भएन, साह्रो टाढो नगएर बेङ्गलोरसम्म जानुभयो भने लालबागमा एउटा रुखको ठुटा पाउनुहुन्छ। त्यो चाहिँ आधी काठ छ, आधी ढुङ्गा बन्दैछ। त्यसलाई अङ्ग्रेजीमा फोसिलाइज भन्छ। त्यो चाहिँ फोसिलाइज हुँदै गरेको, त्यो चाहिँ अवशेषहरू पत्थरमा परिवर्तन भइरहेको। अनि जहाँ अमेरिकामा हामी बस्छौँ त्यहाँनिर पनि लगभग हाम्रोबाट एराउन्ड 4 घन्टासम्ममा एउटा जुरासिक पार्क छ। त्यहाँनिर डाइनोसरको त्यो खाम्बा जत्रो नलीहाँडहरू छ। अनि त्यो नलीहाँड चाहिँ आधी ढुङ्गा आधी हड्डी अनि रुखहरू छ, कहाँ कहाँदेखि जम्मा गरेर राखेको छ। फोसिलाइज जू भन्छ। म कति हाम्रो विश्वासी पास्टर गुरुबाहरू अगुवाहरूलाई भन्छु, नानीहरूलाई त्यो पिङ खेल्नु कहाँ कहाँ लानु भन्दा त्यस्तोमा लानु, त्यहाँदेखि हेर्छ। अब हामीसँग जवाब छैन यो कसरी कति वर्ष लाग्यो। एटलिस्ट एउटा फोसिलाइज हुनको लागि, त्यो अवशेष चाहिँ परिवर्तन हुनको लागि लाख लाख वर्ष लाग्छ भन्छ। अब पृथ्वीको उमेर त लाख वर्ष भएकै छैन मानव सभ्यताको, किनभने जुन दिन परमेश्वरले घाम जुन तारा बनाउनु भयो, उज्यालो हो पहिलो दिन, त्यो 24 घन्टे दिनै हो त्यो। अनि छैटौँ दिनमा हाम्रो पुर्खा आदमलाई परमेश्वरले माटोदेखि बनाउनु भयो। अनि सातौँ दिन उहाँले आराम गर्नुभयो। उहाँले सृष्टि गर्दा थाकेर आराम गर्नुभएको होइन, उहाँले आफूले बनाएको सृष्टिसँग इन्टरेक्सनको लागि होइन, आफ्नो पहिचान उनीहरूको पहिचान परिचय गर्नको लागि उहाँले चाहिँ के गर्नुभयो? रेस्ट लिनुभयो सातौँ दिन सब्बात। अनि तर त्यहाँदेखि यता अहिले आएर 5786 वर्ष मात्रै बित्यो। मान्छे आएको 5786 वर्ष मात्र। साइन्सले भन्छ 12,000 भयो, 1 लाख भयो, 10 लाख भयो, के लाख भयो, ऊ लाख भन्छ। अब पाइराखेको छ कत्रो कत्रो जन्तुको हड्डीहरू, अवशेषहरू पाए। कहाँ थिए त तिनीहरू? अब तिनीहरू थिए भने अदन के अरे नुहाको जहाजमा हाल्यो भन्दाखेरि नुहाको जहाजमा एक्ज्याक्ट नुहाको जहाजको साइजमा बनाएको जहाज अमेरिकाको केन्टकी स्टेटको पिटर्सबर्ग छेउमा त्यहाँनिर जहाज बनाएको छ। त्यो एक्ज्याक्टली नुहाले जुन साइजमा बनाएको थियो त्यही साइजमा छ। त्यहाँनिर कम्ती पनि 4टा डाइनोसरस हाल्यो भने भरिजान्छ त। त्यो तिनीहरूलाई बच्चा मात्रै हाल्यो भन्नु मिल्दैन होइन। डाइनोसरसहरू कहाँ थियो त? अहिले किन छैन?
अनि मलाई चाहिँ के सबै वैज्ञानिकहरू सहमत हुन्छन् होला, तर हाम्रै क्रिस्चियन पिएचडीहरू सहमत हुँदैनन्। तिनीहरू चाहिँ के भन्दाखेरि मेरो विश्वासमा चाहिँ यो परमेश्वरले आदिमा पृथ्वी र स्वर्गहरू बनाउनु भयो, सामायिम भन्छ, सामायिम स्वर्ग बनाउनु भयो त्यति बेला। अनि उहाँले 1-2 पदमा के भन्छ त, पृथ्वी आकाररहित थियो हैन, आकाररहित। अनि त्यसलाई हिब्रू भाषामा तोहुवा बोहु भन्छ। तोहुवा बोहु भनेको एकदमै आकाररहित, त्यसै आकाररहित नभएको, त्यहाँ के एउटा क्याओटिक सिचुएसन आयो, गडबडी आयो, के आयो, पृथ्वी आकाररहित भएर पानीले भरिएको थियो। अब विचार गर्नुहोस्, पृथ्वी कसरी पानीले भर्यो हैन, कसरी भर्यो पानीले, कसरी आकाररहित हुनुभयो। अनि हामी जान्दछौँ परमेश्वरले जब पृथ्वीको इन्साफ गर्नुहुन्छ, त्यहाँको प्रकृति, त्यहाँको त्यो पृथ्वीको मात्रै होइन, आकाशको पनि सौर्यमण्डल, त्यो ब्रह्माण्ड, यो सबै कुरामा असर पर्न आउँछ। अनि म विश्वास गर्छु लुसिफरको प्रलय थियो। अब लुसिफरको प्रलय र नुहाको प्रलयमा भिन्नता छ। नुहाको प्रलय र लुसिफरको प्रलय, लुसिफरको प्रलयमा जीव जीवात सबै नै के भयो त, नाश भएर गयो। तर नुहाको जल प्रलयमा माछा मरेन हैन, पानी व्यति थियो, रुखपात फेरि मरेन, त्यो सबै सृष्टि गर्नु परेन। फेरि लुसिफरको जल प्रलयमा एकदमै त्यो कति साल रह्यो, कति वर्ष रह्यो थाहा छैन। तर नुहाको जल प्रलय त्यति लामो भएन, लगभग वरिपरि एक वर्ष 7 महिना होला वरिपरि मात्र रह्यो। त्यो मैले राम्रो पढेको छैन, 7 महिना कति हो त्यति मात्र रह्यो होइन। अनि लुसिफरको जल प्रलयमा त्यति बेलाको तत्कालीन संसारको सबै जीवित जीवातहरू खत्तम भए। तर नुहाको जल प्रलयमा मानिस बाँच्यो, 8 जना मानिस बाँच्यो, अनि पशु पन्छी जीवित जीवातहरू जम्मै रहे। कहिलेदेखिको जीवित जीवातहरू परमेश्वरले 1 अध्यायको 5 पदमा बनाउनु भएको माछाहरू, चराचुरुङ्गीहरू, पशु पन्छी सबै जीवितै रहे। भिन्नता जल प्रलयको। अनि नुहाको जल प्रलयमा पनि के भयो त, पानी आकाश पृथ्वीबाट, आकाशबाट पृथ्वीबाट पानी पर्यो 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 पर्यो, सनसनै त्यो भरिँदै गयो। अनि तपाईँलाई एउटा डाउट लाग्छ, अनि पानी यसरी आउँदा एभरेस्टमा कसरी माथि भयो होला होइन, डाउट लाग्छ। तर सिम्पली त्यहाँ भनिएको जस्तो मात्र सिम्पल तरिकाले त जल प्रलय भएको थिएन। के भन्छ विद्वानहरूले, साइन्सले के भन्छ, यो पृथ्वीको डाँडा काँडा सबै पसिगयो भने, सबै पसिगयो। यो पृथ्वीमा अथाह जापानिज ट्रेन्च, मेरिना ट्रेन्च भन्ने समुद्रमा गहिराइहरू छ। कति ठाउँमा समुद्र कति गहिरो छ मान्छेलाई अहिले पनि थाहा छैन। समुद्र कति गहिरो छ थाहा छैन। यो सबै संसारको माटोहरू काटेर त्यो पुर्यो भने यो पृथ्वीभन्दा 15 मिटर माथि पानी आउँछ अरे। कुरा बुझ्नुभयो? बुझिएन? समझ गया? पास्टर लिडिया समझ गई? उहाँहरू हिन्दी बोल्नुहुन्छ, राणा थारूको धेरै क्लोज हिन्दी। त्यो सबै गऱ्यो भने त्यति पछि जान्छ। अनि हामीलाई थाहा छैन पृथ्वी सृष्टि भन्दाखेरि परमेश्वरले डाँडा काँडा बनाउनु भयो कि भएन हामीलाई थाहा छैन। मलाई मेरो विश्वास छ, सायद वैज्ञानिकहरू पनि मान्छ होला, त्यही पिएचडीहरू मान्दैन, फेरि त्यही थियोलोजियनहरू मान्दैन। किनभने साइन्सले भन्छ यो हिमालहरू कसरी बन्यो, कन्टिनेन्टल प्लेटहरू जुध्यो। पृथ्वीको हाम्रो जमिनहरू, हामी देशहरू छ नि, मुनि के छ त प्लेट छ, त्यो यसरी जुध्यो। जुध्दाखेरि यसरी उठेर समुद्र भयो, समुद्र उठेर के भयो, डाँडा काँडाहरू बन्न गयो। अहिले पनि माउन्ट एभरेस्टमा तिब्बतको यो हाम्रो हिमाल देख्छौँ, त्यहाँदेखि उता हिमाल छैन, त्यति चुच्चो हिमाल त्यहीँ हो। त्यहाँदेखि उता दमसेलो, एकदमै टाढै टाढ, मैदानै मैदान, पठार भन्छ। अनि तिब्बतलाई तपाईँहरूलाई जोग्राफिकल नाम थाहा छ, तिब्बतको संसारको छाना भनिन्छ, तिब्बतलाई रुफ अफ the world भन्छ। अनि त्यो सागर त्यो माथि माथि ठाउँ ठाउँमा समुद्र मुनि पाइने शङ्खे किराहरू, त्यसको खोस्टाहरू त्यो हिमालमा पाउँछ। अनि कसरी पाइहाल्यो त्यो? कसरी? किनभने साइन्सले भन्छ यो बिचमा टेथिस सागर थियो भन्छ। त्यो चाहिँ कन्टिनेन्टल प्लेट जुत्दाखेरि त्यो सागर हरायो, तर त्यो जमिनहरू उठेर माथि आयो। त्यहाँदेखि जमिन मुनि के हुन्छ? माटो छ? के छ होला जमिन मुनि? के छ? चट्टानहरू होइन, महा कत्रो कत्रो चट्टान छ। अनि हिमालमा के छ? माटो छ। त्यो हिमाल माटोको हो, सबै ढुङ्गा हो, त्यो चट्टान हो। अनि त्यसले पनि के प्रमाणित हुन्छ त? कन्टिनेन्टल प्लेट गएर आयो। त्यसको मतलब के हुन्छ त? जुनुवाको जल पर्न अगाडि के थिएन? डाँडा काँडा हिमालहरू थिएन। अब तपाईँसँग प्रश्न छ, त्यसो भने नुहाको जहाज त अरारत हिमालमा झऱ्यो त होइन, के भयो? त्यसै पानी आएन। पानी बस्नको लागि बाइबलमा पो कति हल्का तरिकाले तलदेखि फोहोरा निस्क्यो, माथिदेखि निस्क्यो, सबै कुरा त भन्दैन नि त्यहाँ, होइन? त्यो लडाइँ हुँदाखेरि कति मजाले लडाइँ गरेछ, आएर छप्की छप काटेर त्यो चाहिँ 1 लाख मारियो, 10,000 मारियो, त्यति सजिलो मारियो त? सिपाहीको अनुहार कस्तो भएको थियो होला होइन? त्यो सबै त लेख्दैन नि बाइबलमा। माइन्ड नगर्नु होला। बाइबलमा साउल दिशा गर्नु बाहेक गएको बाहेक अरू कोही दिशा गर्नु गएको बताएको छ त? छ? अनि त्यति बेरसम्म कोही दिशा नगरी बस्यो त? सबै कुरा लेखिएको हुँदैन बाइबलमा। यो समझने की बात है। कति कुराहरू हामीले बुझ्ने, धेरै धेरै उग्रहरूले के भन्छ, त्यो लेखेको छैन त, लेखेको छैन भन्छ। त्यसो भने टोइलेट जानु लेखेको छ त? छैन। कति कुराहरू बाइबलमा डिटेलमा दिँदैन। त्यो चाहिँ हामीले प्रकृतिलाई हेरेर, प्रकृतिको व्यवहारलाई हेरेर हामीले अन्दाजिफिकेसन गर्ने हो। अन्दाजिफिकेसन बुझ्नुहुन्छ? अड्कलाइजेसन बुझ्नुहुन्छ? बुझ्नुहुन्न। अन्दाजी गर्ने हो, अड्कल गर्ने भनेको त्यो। त्यसलाई नेपाली इङ्ग्लिस मिलाइदिएको। गोराहरू ज्यादा ठुलो ठुलो कुरा गरेर अड्कलाइजेसन भन्नुपर्छ। कुन डिक्सनेरीबाट बोल्यो यो त? हाम्रोमा त छैन, जन्मेर पनि सुनेका छैन अन्दाजिफिकेसन। What is that? त्यो बाइबलमा हेर, ए डिक्सनेरीमा हेर, छैन त यो। हो, यसलाई भन्छ नेङ्लिस, होइन? नेङ्लिस भनेको नेपाली इङ्ग्लिस। अनि त्यो कारणले गर्दाखेरि त्यो चाहिँ के भयो त? जल प्रलय, पानी बसेर चट्याङ चट्याङ पऱ्यो, भूकम्प आयो, हल्लियो, कन्टिनेन्टल प्लेटहरू जुधियो, पानी जब्दै दब्दै गयो। त्यति बेला के भयो त? ठिक्क जहाज अरारतमा झऱ्यो। Simple simple. पिएचडीले नमाने पनि, थियोलोजियनहरूले नमाने पनि सत्य कुरा त्यही हो। त्यो सत्य कुरा त्यही हो। त्यसै हावामा बाइबल लेखेको छ अरे या भनेर हुँदैन। हामीले स्पेकुलेसन भन्छ, हामीले बुझ्नु पर्यो। अनि त्यहाँदेखि त्यो जल प्रलयमा सबै कुरा नाश भएन। अनि त्यो शैतानको पालामा लुसिफरको समयको सबै भयो। अहिले ठाउँ ठाउँमा यति यति लामो लामो पैतालाको डोब पाउँछ त हौ। त्यो कहाँदेखि आयो त? त्यत्रो मान्छे त देखेँ, यत्रो डोब भएको मान्छे अहिले कहीँ लुकेको छ भनौँ भने भेट्दैन। यो यत्रो यत्रो खुट्टाको डोब भएकोमा त केमा पनि लुक्नु सक्थेन। ढुङ्गामा लुक्यो ढाड देखिहाल्छ, होइन? यसरी लुक्यो टाउको देखिहाल्छ, लुक्नै सक्दैन। कहाँ गयो त त्यो? कहाँ गयो त्यो मान्छेहरू? सम्भव छ। यत्रो पहिला त गोलियातको पनि थिएन। गोलियात अल्गो भनेको हार्डली 10-11 फिट कि 9 फिट थियो होला गोलियात, त्यहाँभन्दा अल्गो थिएन। त्यसको त यत्रो त हुँदै हुँदैन, यत्रो देख्छ, कत्रो कत्रो बाघको पाइ देख्छ, जम ठाउँ ठाउँमा पाउँछ। त्यो कहाँ कहाँ थिए त? मलाई विश्वास छ त्यो लुसिफरको जमानाको थियो। तिनीहरू प्रिजर्भ भएर बसेर आयो। त्यो कारणले गर्दा शैतान त्यहाँको राजा थियो। अनि शैतान चान्चुने थिएन, ऊ चाहिँ एकदमै बुद्धिमानी ज्ञानी।
अहिलेको 10वटा PhD गर्ने भन्दा पनि ज्ञानी। हेर्नुहोस् त, यति बुद्धिमान थियो। मै हुँ भन्ने, जिन्दगीभर बाइबल पढ्ने, डिग्री थाप्ने पास्टर, अगुवा, चिन्तकहरूलाई पनि शैतानले इजिली छकाउँछ। तपाईँले पढेको बाइबलमा अडिनु भएन भने तपाईँलाई शैतानले सजिलै छल्छ। आज विद्वान विद्वान साथीभाइहरू किन छलिन्छ? किनभने पढेको वचनमा अडिँदैन। मान्छेले भनेको कुरा सुन्छ अनि त्यो चिप्लेर जान्छ। कुरा स्पष्ट छ। तपाईँ पढ्नु भएको छैन अरे, 10 क्लास पनि देख्नु भएन रहेछ, जाँदा जाँदै सकिगएछ 10 क्लास, पूजा पुग्नु आँट्यो 10 सकिगयो। तर आत्तिने कुरा छैन। बाइबल त पढ्नु आउँछ नि त, बाइबल त पढ्नु जान्नुहुन्छ, बाइबल पढ्नुहोस्, त्यति नै हो जान्नुपर्ने, बाइबल मात्र हो जान्नुपर्ने। तपाईँ अगुवा हुनु चाहनुहुन्छ, बाइबल हो जान्नुपर्ने। लिडरसिप स्कुलमा जानु पर्दैन। बाइबलले जानेर पालन गर्नु हो भने तपाईँ नै भयङ्कर अगुवा हुनुहुन्छ। अहिले सुशीला कार्की हाम्रो सम्मानीय प्रधानमन्त्री होइन, महावीर पुनले त सम्मान्य पनि भन्दैन, जग्गा त झुकेर दिदी भनी पठाउँदो रहेछ। प्रधानमन्त्री दिदी सुशीला कार्की सम्मानीय प्रधानमन्त्री हो। उहाँले ल पढ्नुभयो, मास्टर गर्नुभयो, अनि उहाँ न्यायाधीश पनि बन्नुभयो, एकदमै न्यायाधीश पनि बन्नुभयो उहाँ। तर तपाईँलाई थाहा छ उहाँभन्दा तपाईँहरू धेरै जान्ने। अब उनको अगुवा तपाईँहरू, किन उनीहरूलाई स्वर्ग जाने बाटो थाहा छैन? थाहा छ? थाहा छैन। कानुन खेलाउनु थाहा छ, देशलाई डोर्याउँदैछ, हरेक जान्दछ, तर बाइबल जान्दैन, स्वर्ग जाने बाटो जान्दैन। अनि स्वर्ग जाने बाटो कहाँ हो भन्दाखेरि खोज्दै हिँड्यो भने के गर्नु तपाईँ? यहाँ हो, आउनुहोस्, मेरो पछि पछि लाग्नुहोस्। तपाईँ अगुवा बन्नु यो होइन? त्यो अर्थमा तपाईँ अगुवा हो। परमेश्वरलाई सबै कुरा थाहा छ, सबै कुरा बितेर जान्छ। बितेर नजाने कुरा के हो? स्वर्ग मात्र हो। अनि त्यहाँ जाने बाटो तपाईँलाई थाहा छ, उसलाई थाहा छैन। के गर्ने अब? 10वटा PhD गरेको मान्छेलाई पनि थाहा छैन, तपाईँलाई थाहा छ। त्यो अर्थमा क्रिस्चियनहरू के हो त? हामी अगुवाहरू हौँ। आमेन। त्यस कारण अगुवा हौँ भने हाम्रो अगुवाई गर्ने स्किल विद्वानहरूले बनाएको आचार संहिताबाट, विद्वानहरूले बनाएको सिस्टमबाट आउँदैन हाम्रो अगुवापन। हाम्रो अगुवापन परमेश्वरको वचन पढेर, चिन्तन मनन गरेर, पालन गरेर हाम्रो लिडरसिप आउँछ। आमेन। त्यस कारण धेरै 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 लिडर्सहरू के भन्छ, रिडर्स are के अरे लिडर्स are readers भनेर जे पाए त्यही किताब पढ्छ, अनि आफ्नो लिडरसिपमा संसारको कुराहरू मिसाएर दिन्छ। धेरै के अगाडि एकजना मान्छेले अमेरिकामा किताब छाप्यो, 7 माउन्टेन, 7वटा पर्वतहरू। यो संसारलाई प्रभाव पार्नुको लागि त्यो 7वटा माउन्टेन भनिने सिस्टममा हामीले क्रिस्चियनले जान्नुपर्छ। शिक्षा अनि कल्चर, आर्ट्स एन्ड कल्चर अनि साइन्स, के के दुनियाँ दुनियाँ 7वटा। अनि यसो हेरेँ, आऊ यो त राम्रो कुरा हो। कहाँदेखि सुरु भयो भने त फ्रेन्चको एउटा नास्तिक कम्युनिस्ट फिलोसफरले पत्ता त्यसले बनाएको सिस्टम पो रहेछ। त्यो चाहिँ क्रिस्चियनले एडप्ट गरेर अमेरिकामा तातो आलु जस्तो बिक्री भयो त्यो किताब। विद्वान विद्वानले, हामीले सुनेको जानेको विद्वानहरूले त्यत्रो गरेर अमेरिकामा चर्च डाइङ चर्च, चर्च मर्दै जाँदैछ अमेरिकामा। त्यो भन्नु कति दुःख लाग्दो कुरा हो। एक दुईजना हाम्रो नेपाली चर्च उफ्रिँदैछ, तर त्यहाँ पनि सालमा एकजना, तिनजना, चारजना बप्तिस्मा दिएर त्यो चर्च बाँच्दैन। यो चर्च लिभिङ चर्च कम्ती सालमा 100जना बप्तिस्मा दिनुपर्छ। अनि कति हाम्रो पास्टरको छ अर्को चर्चकोहरू थुत्ने, आउनुहोस् न हाम्रो चर्चमा, हामी हाम्रो चर्चमा आउनुहोस्, या हामी तपाईँलाई सहायता गर्छौँ, हामीलाई तपाईँलाई भात खुवाउँछौँ, होइन तपाईँलाई जाडोमा ज्याकेट लगाइदिन्छौँ, होइन, अनि तपाईँलाई दिक्क लाग्छ हामी पिकनिक लान्छौँ, तपाईँलाई अगुवा बनाउँछौँ। चर्च वृद्धि, एउटा चर्चको वृद्धि अर्को चर्चको पास्टरलाई रुवाएर आउँदैन। धेरैको सोचाइ त्यो छ, हाम्रो चर्चमा आउनुहोस्, हालेलुया। हामी त यहाँ त वचन पनि लामो हुँदैन हौ, 20 मिनट मात्र हुन्छ हाम्रोमा त। अनि भजन हुन्छ, कहिलेकाहीँ त हामी त संसारिक गीतमा पनि नाचिदिन्छौँ त।
होइन, नाचिदिन्छौँ हामी त। अनि पर्दैन, त्यति साह्रो पर्दैन, सामान्य प्रभुको हामीले प्रेम गर्नुहुन्छ नि हौ, सबै चाहिँ यही हो। त्यो तरिकाले चर्च बढ्दैन। हामीलाई यो चर्चको भिजन रहेछ 2030मा कति हजार अरे? 3000। यो चर्च 3000 पुग्छ भने यो 3000 मान्छे चाहिँ परमेश्वरको दर्शन बोकेको हुनु पर्यो। हामी जस्तै मानिसहरू संसारमा छन्, तिनीहरू बाँच्नुपर्छ भन्ने हुनु पर्यो। केवल उता चाहिँ आइतबारे क्रिस्चियन भन्छ, शनिबारे क्रिस्चियन हुनु भएन। हामी यो चर्च चाहिँ एकदमै प्रभुलाई प्रेम गर्ने, उहाँको वचनलाई पालन गर्ने, पास्टरले गर्दा ए भनेर जाने खालको हुनु पर्यो। अर्को छ वाट बुझेन त्यो सुशीला, उता हो, हामी त यता जान्छौँ, यस्तो विश्वासी चाहिएन। तपाईँले सुरुमै चर्चको विश्वासीहरूलाई परमेश्वरको वचन पालन गर्ने, त्यो छाडा भेडा नहुनुहोस्, वल्लो गोठ जाने पल्लो गोठ जाने, सिङ जुदाउने होइन, यस्तो होइन। तपाईँ प्रभु येशूको भेडा हुनुहोस् अनि प्रभु येशूले तपाईँलाई चराउनको लागि तपाईँको चर्चको पास्टरलाई नियुक्त गर्नुभएको छ। अनि जहिले पनि आफ्नो पास्टरको छेउमा उभिनुहोस्। गाउँ सहरमा मरेको मान्छे उठाउने एउटा विश्वासी आएछ, कुदेर नजानुहोस्। त्यो बाइबलमा लेखेकै छ, उठाउने नै छ, बरु तपाईँ पनि उठाउन थाल्नुहोस्। अर्का ताली बजाउँदै नबस्नुहोस्, आफू पनि सुरु गर्नुहोस्। आमेन। शैतान बने त्यो राजकुमार, शासक, आकाशको शक्ति भनेको दोस्रो स्वर्ग हिजो बनाएको थियौँ नि, दोस्रो स्वर्ग त्यो भयो। अनि यो संसारको शासक र राजकुमार बन्यो। अब संसारको शासकको शैतान, राजकुमारको शैतान, अनि फारसको राजकुमार भनेर दानियलको पुस्तकमा भन्छ। अनि यो यस संसारको मानव जातिको ईश्वर भगवान बन्यो। कहाँ लेखेको छ नयाँ नियममा? पहिलो कोरिन्थी कि दोस्रो कोरिन्थी? कसले भन्छ है? त्यो चाहिँ मलाई याद नभएर सोधेको। कहाँ छ यो संसारको देव कुन हो? संसारको ईश्वर शैतान। यो संसारको ईश्वर शैतान हो भनेर लेखेको छ बाइबलमा। त्यसकारणले यो संसारमा कि त परमेश्वरको जन हुन्छन् कि त शैतानको जन, कि त परमेश्वरको निजी प्रजा कि शैतानको निजी प्रजा, कि परमेश्वरको पवित्र जाति कि शैतानको पतित जाति, कि त परमेश्वरको राजकीय पुजारीगिरी कि त शैतानको पुजारीगिरी। अरू छैन केही पनि। जो भगवानै छैन, शैतानै छैन, परमेश्वरै छैन भन्ने पनि इन्डाइरेक्टली शैतानको जनै हो त्यो। शैतानले के भन्छ? यस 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 ठिक छ, तेरो सिद्धान्त संसारभर फैला, किनभने तैँले भूत पनि छैन भन्, ईश्वर पनि छैन भन्, आखिरीमा जता जसुकै जा, जता जुग्यो भने के भन्छ त, कहाँ जान्छस् मछली? मेरो ढडियामा। शैतानलाई मतलब छैन। येशू येशू भन्नेसँग शैतानलाई इरिटेसन छ, तर शैतान छैन भने उसलाई इरिटेसन आउँदैन। भन्दै गर भन्दै गर, क्रिस्चियनहरूलाई पनि छैन भन्नु सिका भन्छ। त्यसपछि उसले विद्रोह गर्न रोज्यो होइन, उसँग स्वतन्त्र इच्छा छ। शैतानले विद्रोह गर्यो परमेश्वरको विरुद्धमा। परमेश्वरको सिंहासन एक्लै परमेश्वरलाई देख्यो, अहो म उहाँभन्दा माथि मेरो सिंहासन बनाउँछु। विद्रोह गर्यो। विद्रोह सबैभन्दा डरलाग्दो। हेर्नुहोस्, तपाईँको मन मार्नुहोस्, विद्रोह कहिले नगर्नुहोस्। बिना कारण विद्रोह कहिले नगर्नुहोस्। कारण छ विद्रोह भने तपाईँको कारण न्यायोचित छ कि छैन, परमेश्वरको वचनले जस्टिफाई गर्छ गर्दैन तपाईँको विद्रोहलाई, त्यो हेर्नुहोस्। किनभने पहिलो कोरिन्थी पहिलो सामुएल 15 अध्यायको 23 के भन्छ? विद्रोह गर्नु मूर्ति पूजा हो। आज विद्रोह गर्नेहरू मूर्ति पूजा हो। हामी विद्रोह नगरौँ, समर्पित बन्न सिकौँ, आफ्नो परमेश्वरको वचनमा समर्पित हुन, आफ्नो अगुवाको अधीनमा जान, पास्टरको अधीनमा बस्न सिकौँ। धेरै विश्वासीहरू बस्दैन, अनि कुहिरो माथिको काग हुन्छ, का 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 यतम का का उतम का का उतम का का, भरे लास्टमा के हुन्छ थाहा छ? उसको टेक्ने रुखै हुँदैन, ऊ कराउँदैछ का का गर्दै। ऊ मेरो श्रीमतीले लामो घोचा ल्याएको छ, त्यो तालामाथि बस्छ भनेर बिहानै। अनि किन तिमी हुइन्जेल त खेद्छौ, यहाँ बस्नेहरूले खेद्दैन, कहिलेसम्म खेद्छौ भने कागसँग उसलाई बहुत रिस उठ्छ, किन त्यो पानीको ट्याङ्कीमाथि त्यो छोपेको त छ र पनि हगिदिन्छ क्या, बिस्टाइदिन्छ जतासुकै। अनि उसलाई बहुत रिस उठ्छ नि। अनि खेदा खेदा नि त्यो काका गर्दै आउँछ, लट्ठी देखाइदिएपछि भागिहाल्नु पर्यो। अनि त्यो कागमाथिको कुहिरो त्योमा उड्ने विश्वासीहरू, त्यो कागमाथि होइन, कुहिरोमाथिको काग है। कागे विश्वासी हुनु हुँदैन, कागे विश्वासी बहुत गाह्रो। कागे विश्वासी अब हाँसको बथानमा जाँदा मिल्दैन होइन। अनि अब काग जस्तो देखिने चराहरू हुन्छ नि, ए कुखुराहरू हुन्छ नि, अब कुखुरा कुद्छ, कागलाई कुद्नु आउँदैन, अनि ऊ जम्पिङ दिनु पर्यो, चिनिहाल्छ। हो, कागमाथि कुहिरोमाथिको काग नहुने। हामी कसलाई रिझाउनु छ? परमेश्वरलाई। अनि धेरै पास्टरलाई रिझाउनु पर्छ, पास्टरलाई रिझाउनु पर्दैन। तपाईँको पास्टर परमेश्वरको वचन अनुसार जिउँछ कि जिउँदैन, त्यो चाहिँ मुख्य कुरा हो। तपाईँको पास्टर परमेश्वर अनुसार जिएन भने तपाईँ बाई बाई पास्टर हो त हाम्रो झगडा छैन, म चाहिँ हिँडेँ है, परमेश्वरको वचनमा हिँड्ने चर्चमा हिँडेँ, नो प्रब्लम त्यो। तर सही कुरामा विद्रोह गरेर त्यो चाहिँ पाप हो, किन शैतानले विद्रोह गर्यो। अनि संसारको परमेश्वर पिता को हुनुहुन्छ, यता शैतान को हो? अब परमेश्वर पिता येशूलाई हेरेर परमेश्वर पिताको परिभाषा गर्नुहोस्। येशूले भन्नु पिता र म एउटै हौँ, मलाई देख्नेले कसलाई देख्छ? पितालाई देख्छ। किन? पिताको हृदय येशूसँग छ। अनि परमेश्वरको प्रेम येशूले प्रकट गर्नुहुन्छ हैन, यूहन्ना 3:16-17 मा। अनि येशूले भन्नुभयो, यदि तिमीले मलाई देख्यौ भने म पितालाई देखेको, म भने पितालाई देखेको छौ, म र पिता एक हौँ। चङ्गैकर्ता हुनुहुन्छ, छुटकारा दिने, मित्र, साथी, अनि शिक्षक, उद्धारकर्ता, सुरक्षाकर्ता, जुटाइदिने परमेश्वर पिता प्रेम हुनुहुन्छ, असल र सिद्ध वरदान हुनुहुन्छ भन्छ। अनि कसरी संसारमा पापले प्रवेश गरे त? मानव जातिमा शैतानले कसरी प्रवेश पायो? त्यो अचम्मको कुरा छ। तपाईँलाई थाहा छ कसरी मानिस जातिमा शैतानले प्रवेश पायो त? कसरी पायो? तपाईँले पाउनुहुन्छ रोमी 5:12 एउटा मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु, अनि यसरी सबै मानिसले पाप गरेको हुनाले सबै मानिसहरूमा मृत्यु फैलियो। अब हेर्नुहोस् है, शैतान मानिसद्वारा संसारमा प्रवेश पायो। ऊ आत्मिक हो, ऊ त्यहीँ थियो, तर उसले चाहिँ सुनिरहेको थियो परमेश्वरले मानिसलाई बनाएर आशिष दिनुभएको, तिमीले यहाँ भएको चल हल गर्ने सबैमाथि अधिकार गर। अनि शैतान कहाँ छ? पृथ्वीमा छ। अनि पहिलो मानिस आत्मिक हो। अब उसले थाहा पायो, ए शैतान सायद ए मानिसले म माथि पनि अधिकार गर्ने रहेछ। अब उसको अनि यो मानिस चाहिँ आर्क भन्छ नि, आर्क भनेको मुख्य सृष्टिको मुख्य केन्द्रबिन्दु मानिस रहेछ। अनि पहिलो सृष्टिको मुख्य केन्द्रबिन्दु शैतान थियो, लुसिफर। अब यो मानिस यो त मेरो राइभल रहेछ, मेरो ठाउँमा मलाई साटो दिने मान्छे रहेछ, मैले यसलाई जित्नुपर्छ। अनि कसरी जित्ने? ऊ झुट बोल्ने, लायर। अनि बाइबलले भन्छ, येशूले भने यो सुरुदेखि नै त्यो झुट बोल्दै आएको झुटको पिता हो। हेर्नुहोस्, तपाईँ झुट बोल्दै हुनुहुन्छ भने तपाईँले शैतानसँग हात मिलाउँदै हुनुहुन्छ, ढाँट्दै हुनुहुन्छ, यता हात मिलाउँदै, किन? शैतान झुटको पिता हो। अनि त्यहाँदेखि अर्को ठाउँमा के भनेको छ भने शैतानले के भन्छ, आदमले आफ्नो सबै अख्तियार, सबै अधिकार, पृथ्वीमा राज गर्ने अधिकार शैतानलाई सुम्प्यो। कति बेला उसले पाप गर्यो, उसको जालमा फस्ने बित्तिकै त्यो अटोमेटिकली त्यो गयो। अनि त्यहाँदेखि अर्को प्रमाण के पनि छ, लुका 4 अध्यायमा जब यीशुलाई शैतानले परीक्षा गर्दाखेरि उच्च ठाउँमा राख्छ। अनि लो प्रभु हेर्नुहोस्, यो सबै संसारका वैभवहरू, सम्पत्तिहरू, यो सबै कुरा यदि मलाई यो सबै कुरा म तपाईँलाई दिन्छु, यदि तपाईँ ममा निहुरिनु भयो भने।
किनकि यो सबै कुरा मलाई दिइएको छ भन्छ। Has been given to me भने कसैद्वारा उसलाई दिइएको छ। अनि त्यो कसै, त्यो दिने व्यक्ति परमेश्वर होइन, शैतान। शैतानद्वारा उसले प्राप्त, आदमद्वारा प्राप्त गरेको, उसले जित्यो आदमलाई। जित्ने बित्तिकै आदमको सबै कुरा उसले लियो। त्यहाँदेखि पापमा फस्यो। उसको डिएनए, उसको जिनियोलोजी, उसको जिनहरू सबै पापमा गयो। त्यो कारणले एउटा मानिस जन्मिँदाखेरि जन्मिँदै ऊ पाप गरेर जन्मिनु पर्दैन, ऊ पाप गरेर जन्मिँदैन, तर ऊ के चाहिँ पापी जिनबाट जन्मिन्छ, बाई बर्थ होइन, नेचर पापी स्वभाव लिएर। कसरी? अनि पाप के हो त? अब आदम र हवाले पाप गरेपछि संसारमा के परिवर्तन आयो? उत्पत्ति 2 र 3 मा तपाईँले अध्याय राम्ररी पढ्नुहोस्, 2 अध्याय र 3 अध्याय के परिवर्तन आयो त्यहाँ पाउनुहुन्छ। पहिलो परीक्षा के थियो? सर्पले परमेश्वरलाई भरोसायोग्य नभएको असल कुरा नदिएको भनी दोष लगायो। अनि यो फल खायो भने हामी मर्छौँ अरे, तिमीहरू मर्दैनौ यो फल खायो भने, तर तिमीहरू त बुद्धिमान हुन्छौ अनि परमेश्वर जस्तो हुनेछौ। अनि मान्छेले के बुझ्यो? मान्छेले अहो परमेश्वरले त हामीलाई त बुद्धिमान भएको चाहनुहुन्न रहेछ, अनि हामी त परमेश्वर जस्तो भएको चाहनुहुन्न रहेछ। भनेको परमेश्वरले यो गुड थिङ चाहिँ लुकाएर राख्नु भएको रहेछ, हामीलाई वञ्चित राख्नु भएको रहेछ। आज धेरैपल्ट मान्छेको त्यो नेचर छ नि, हामी पनि कतिपल्ट यस्तै कुरामा हेट फल्नाले त यार हामीलाई त बताउनै चाहेन भन्छ, फाइदाको कुरा रहेछ हामीलाई भन्दै भनेन। हेर्नुहोस्, शङ्का होइन, शङ्का, परमेश्वरलाई भरोसा गर्न सकिन्न भन्ने झुट्टा कुरा, उहाँले हाम्रो असल चाहना राख्नुहुन्न, उहाँले हामीलाई साँचो प्रेम गर्नुहुन्न भन्ने कुरा सारा पापको जरा हो। यदि तपाईँ परमेश्वरले मलाई वास्ता गर्नुहुन्न, परमेश्वरले मलाई माया गर्नुहुन्न, परमेश्वरले मलाई राम्रो भएको चाहनुहुन्न भन्ने शङ्काहरू गर्दै हुनुहुन्छ भने तपाईँले पश्चाताप गर्न आवश्यक हुन्छ। पाप संसारमा प्रवेश गरी यो परमेश्वरप्रतिको गलत चित्रणले परमेश्वरको, चाहे तपाईँले पापै नगर्नु भएको होस्, तर तपाईँको बुझाइ र सोचाइ परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्न, परमेश्वरले तपाईँको वास्ता गर्नुहुन्न, परमेश्वरले तपाईँलाई मद्दत गर्नुहुन्न, आशिष दिनुहुन्न, परमेश्वरले तपाईँलाई सबैभन्दा पेक्टु बनाउन पेक्टु भनेको बुझ्नुहुन्छ, लास्ट के, लास्ट भएको चाहनुहुन्छ। यस्तो किसिमको नकारात्मक सोचहरू गर्नुभयो भने इभन तपाईँले नबोली पनि नगरिकन पनि तपाईँले पाप गर्दै गर्नुभएको हुन्छ। सिद्ध परमेश्वर, प्रेमिलो परमेश्वर, उद्धार र मुक्ति दिने परमेश्वरलाई शङ्का गर्दै गर्नुभएको हुन्छ। त्यति बेला शैतान उता काखी बजाउँदै गरेको हुन्छ। हेर्नुहोस्, धेरै क्रिस्चियनको जीवनमा शैतानले काखी बजाउने मौका पाउँछ। त्यसको हामी वचनमा जे पढ्छौँ त्यसमा खडा हुनुपर्छ। आदमको पाप के थियो त? आदमको पाप हवालाई सुरक्षा दिएन। कति तपाईँहरू पति पत्नीको सेमिनारमा जानु भएको छ होला, होइन? आदम हवाको साथमा हिँडेन अनि हवाले पाप गर्ने अवसर पायो। अनि तपाईँ पनि श्रीमती नछोडी जानुहुन्छ, जतै गए पनि सपिङमा जाँदा पनि त्यो भन्नु खोजेको होइन। अख्तियार, अख्तियार भनेको ठुलो कुरा हो। श्रीमतीहरू श्रीमानको अख्तियारमा रहनु, अधीनमा भन्दिनँ, अख्तियारमा रहनुपर्छ। किनभने परमेश्वरले स्त्रीमाथि श्रीमानलाई अथोरिटी दिनुभएको छ। किनभने श्रीमतीहरूको छाना भनेको श्रीमान हो, त्यो बिब्लिकल वे हो। अनि तर हामी के भन्छौँ, मान्छेमा फ्री will छ, बाइबलले बताउँछ। तर मुसलमानले त्यो भन्दैन, मुसलमानले फ्री will भन्दैन, स्त्री जसरी भए पनि पुरुषको अधीनमा बस्नै पर्छ, चाहे पुरुष खराब होस् या असल होस्। उसले तिनको पापलाई अलग गरेन, उसले पनि फल खायो। उसले हवालाई अख्तियारमा राखेन, अनि उसले पनि हवाले फल खायो, अलग गरेन, बरु अहिले म पनि चाख्छु भने खाइदियो। अब के कारण र म अब त्यो कारण बाइबलमा बताएको छैन, अब बाटो भएर भन्ने कुरामा आएन। धेरैले बाटो भएर बाइबलमा नभएको कुरा पनि व्याख्या गर्छ नि। अब के बदल्यो त संसार?
केमा प्रवेश गर्यो? परमेश्वरलाई दोष र अभियोग लगाउने भयो। अनि धार्मिक शरम र नाङ्गोपना आयो, अपराध, तिनीहरूले परमेश्वरबाट लुके, अपराध गरे। काम बिगारेन भने कोही लुक्छ? काम बिगारे, अपराध, त्यहाँदेखि लुक्न थाले परमेश्वरबाट। आदमले व्यक्तिगत जिम्मेवारी लिन इन्कार गरे। यो मैले गरेको भने तपाईँले दिएको स्त्रीले, बिचरा स्त्री नआइन्जेलसम्म साथी एक्लै भैँसी गाई नाम राख्दै हिँडिँदै थियो। परमेश्वरले भएन, एक्लै भयो त उसको जातै मिलेन भनेर उसकै जातको मान्छे बनाइदियो। आहा, मेरो हाडकड मेरो मासुको मासु भनेर गएर बसिहाल्यो। अनि परमेश्वरले भन्नु पर्यो, दुईजना पति पत्नी हुनेछ, दुई आमा बाबुलाई छोडेर सँगै बस्नेछ। आदमले परमेश्वरलाई हब्बा दिएकोमा दोष दियो, अनि दोष लाउने बानी आयो। अब अहिले हामी अर्कोलाई दोष दिन्छौँ, काम बिगार्छ अनि अर्कालाई दोष दिन्छौँ। अब छैन नि, है उसले तपाईँलाई हल्लाएन छुएन, होइन उसले बोलेर नि गडबड गराइदियो भन्छ। अब आफै काम बिगार्छ। हेर्नुहोस्, त्यसको मतलब हाम्रो कन्सन्ट्रेसन हरायो, हाम्रो ध्यान मग्नता, ध्यान केन्द्रित गर्ने क्षमता हामीले गुमायौँ। किनभने मान्छेले पाप गर्ने बित्तिकै मान्छे 100% सिद्ध हुन सक्दैन। जति पढे पनि जति लेखे पनि मान्छेमा पूर्ण सिद्धता आउँदैन। एउटा ध्यान केन्द्रित नगर्ने हुनसक्छ, होइन, केही न केही कुरामा चुक्छ। अनि के परिवर्तन हो अर्को संसारमा के प्रवेश गर्यो? कैन आयो, रिस आयो, रिस प्रवेश गर्यो, हत्या आयो। अनि त्यहाँदेखि सृष्टिले सृष्टिकर्ता होइन शैतानको स्वभाव प्रकट गर्न सुरु गर्यो। किनभने मार्नु रिसाउनु परमेश्वरको स्वभाव होइन, त्यो शैतानको स्वभाव। अनि सृष्टिले शैतानको स्वभाव प्रकट गर्न थाल्यो। हालेलुया। तितोपना, अक्षमाशीलता, रिसिबी, ईर्ष्या, जलन, इन्कार, डर, टुनामुना र अविश्वास शैतानको स्वभाव हो। यो संसारको मानिसहरूमा प्रवेश गर्यो। योभन्दा अगाडि थिएन, आदम र हवा हुँदा थिएन। फल खाएपछि के आयो त? तितोपना आयो, अक्षमाशीलता, रिसिबी, ईर्ष्या, जलन, इन्कार, डर। अब रिसिबी हुनु त हाम्रो लागि त राम्रो भएको छ त। विष नभएको छोरा र इख नभए, ए विष नभएको साँप र इख नभएको छोरा काम लाग्दैन। हाम्रो त उखानले नै पनि रिस गर्नु सिकायो त, इख बोक्न, होइन? के कसरी आयो त्यो? शैतानको स्वभाव हो त्यो, आदमबाट आयो। मेरो बुवाले पहिले पहिले कति भन्नुहुन्थ्यो, इख हुनुपर्छ, छोरा मान्छेको नाकमा रगत हुनुपर्छ अरे। अनि हो के भनेर एक दिन यसो गरेर त रगत आयो, मेरो छ है नाकमा भने। त्यस्तो भनेको होइन भने इख अरे। अब इख नभएको छोरा र बिख नभएको साँप हेर, त्यो त परमेश्वरको वचन अनुसार होइन रहेछ नि। इख त के गरेर आएको? पाप गरेर आएको। अनि इन्कार, मलाई कसैले मान्दैन, चिन्दैन, जान्दैन, वास्ता गर्दैन, यस्तो किसिमको इन्कार, अरूलाई इन्कार गर्ने, अरूको अस्तित्वलाई। अहिले हेर्नुहोस् त, अहिले जतासुकै एउटा पार्टीले झन्डा लिएर हिँड्छ, अर्को आएर बाधा पुर्याउँछ। अनि हामीलाई गर्यो, एमाले गयो काङ्ग्रेसले, काङ्ग्रेस गयो, अनि सबैभन्दा कान्छो कान्छो मुभमेन्ट जेन्जीले सबैलाई दग्दिदिन्छ। त्यो के हो त? निषेधको राजनीति। निषेधको कहाँदेखि सुरु भयो त? इन्कार गर्ने, अरूको अस्तित्वलाई, अरूको विचारलाई, अरूको कुरालाई इन्कार गर्ने। हामी बिब्लिकल हौँ, आमेन, बिब्लिकल हौँ। कसैको पक्ष पनि नल्याउँ, विरोध पनि नगरौँ। हामी परमेश्वरको पक्ष लिउँ, शैतानको विरोध गरौँ, होइन त? हामी कसको लागि हौँ? परमेश्वरको। हामी सुशीला कार्कीको लागि होइन, सुदन गुरुङको लागि होइन, प्रचण्डको लागि होइन, तर हामी येशूको लागि हौँ। हेर्नुहोस्, येशूको लागि हामी छौँ र टाउको फुटाइदियो भने इनाम बढ्छ। प्रचण्डको पछि कुदेर टाउको फुटायो भने गयो, बौलाएर हिँड्छ, होइन? जेन्जीको पछि लाएर गोली खायो भने अझै गोली बोकेर हस्पिटलमा बसिरहेछ मान्छेहरू। एकपल्ट गएर फ्रुट लिएर दिन्छ, सक्यो त्यहाँदेखि, अनि गोली जिन्दगीभर साथमा रहन्छ। है, येशूको लागि कसैले थप्पड पड्काइदियो भने पनि हाम्रो इनाम आउँछ। आमेन।
तर इनाम आउँछ भन्दै अर्काको विरोध गर्दै थप्पड चाहिँ नखाउँ। के परिवर्तन आयो त होइन? रिस आयो, क्रोध आयो। अनि पाप के हो त? जब हामी पाप गर्न रोज्छौँ तब शैतानले हामी शैतानलाई हामी मार्फत त्यसको स्वभाव प्रकट गर्ने अनुमति दिन्छौँ। जब पाप गर्न रोज्छौँ, रिसाउने रोज्छौँ, अर्काको विरुद्धमा बोल्ने रोज्छौँ, त्यति बेला शैतानलाई हामी के ढाँडमा बोकेर हिँड्छौँ अनि कुदाउने माउते बनाउँछौँ उसलाई, शैतानलाई माउते बनाउँछौँ अनि हाम्रो टाउकोमा दिँदै लान्छ। कसो तपाईँलाई थाहा छ माउतेले कसो गर्छ? हात्तीलाई तलाउँदा पञ्चरले ड्याममा दिन्छ अनि अबिर छरिदिन्छ नि सिन्दुर गर्छ ड्याममै सिन्दुर, अनि कानमा पनि घोचेर तानेकै तानेकै यता जान्छु भन्छ तानेर यसो टाउकै हात्ती जत्रै ठुलो माउतेको यसो घोच्ने ठिक गरिदिन्छ नि, यसरी दिँदो रहेछ नि टाउकोमा। त्यो हात्ती कति सुभानी भन्छौँ नि, तर माउतेको त्यो के भन्छ त्यसलाई, बन्चरो जस्तो माउतेको बन्चरोले हात्तीलाई तलाउँछ। अनि हामी पनि शैतानलाई टाउकोमा राखेपछि शैतानले तलाउँछ। मायुङ भर्ने पिएचडीदेखि लिएर अरबपति करोडपति लिएर सबैलाई के गर्छ? शैतानले तलाउँछ। शैतानलाई जब हामी माउते बनाउँछौँ, माउते। तर अब बेला बेला हात्तीले माउते मारेको सुन्छौँ नि होइन? सुन्छौँ सुन्दैनौँ? अनि हामी पनि माउते मार्ने प्रभुको दास हुनुपर्छ शैतानलाई, येशूको नाममा ल तेरो कुरा मान्दिनँ निस्के भाग्ने। अनि रोमी 12:16 के भन्छ? 12:20 ए 16:20 परमेश्वरले चाँडै शैतानलाई तिम्रो पैताला मुनि राख्नुहोस्। त्यो कति बेला परमेश्वरले यसो गर्नुहुन्न त, शैतानले ल्याएर खुट्टा उचाल त राखिदिनुहुन्न त। हामीले उहाँको वचन स्वीकार गरेर शैतान परमेश्वरको वचनले भन्छ कि तँलाई मेरो पैताला मुनि राख्नु भएको छ। शैतान आफै सुरुक्क आइज किचा भनेर आउँछ, येशूको नाममा ड्याङ्गाइदियो। अनि त्यो अनुसारको जीवन चल्नु पर्यो। आमेन। कथा जस्तो लाग्छ, यो रियालिटी हो। यदि हामी तितो भयौँ भने तितोपनाको आत्मालाई, त्यसको स्वभावलाई हामी मार्फत प्रकट गर्छ। हेर्नुहोस्, ईर्ष्याको कुरा ल्यायौँ अनि तितोपना बोक्यौँ, अक्षमाशील बोक्यौँ भने शैतानलाई हामी काम गर्ने मौका दिन्छौँ। हिजो हेऱ्यौँ नि, क्रिस्चियन भएको कारण हामीले क्षमा नदिनु चाहिँ के हो त? पाप हो। अनि आफूलाई अफेन्ड गर्न दिनु चाहिँ, अफेन्डेड हुनु चाहिँ पाप हो भन्छ। अनि धर्मशास्त्रले आत्माहरूलाई त्यसको स्वभावहरूबाट पहिचान गर्दछ। ईर्ष्याको आत्मा गन्ती 5:14 तपाईँलाई कसैले कसैले राम्रो लाउँदा, उन्नति गर्दा आरिस लाग्छ भने तपाईँले जान्नुहोस् ईर्ष्याको आत्मा शैतानले मलाई दियो भनेर। आमेन। तुरुन्तै तपाईँले भन्नुपर्ने के हो? प्रभु म पश्चाताप गर्छु, ईर्ष्याको आत्मालाई मेरो जीवनमा काम गर्नु दिन्न। अनि झुटको आत्मा, झुट बोल्दै हुनुहुन्छ निकै, म त निकै स्मार्ट भएँ हौ भनेर भन्नुहुन्छ होला। झुट बोल्दै हुनुहुन्छ भने झुटको आत्मा कहाँ? पहिलो राजा 22:23 झुटको आत्मा तपाईँमा काम गर्दैछ। अनि वेश्यावृत्ति वा मूर्ति पूजाको आत्मा, अब वेश्यावृत्तिको आत्मा, अब वेश्यावृत्ति भनेको त्यहाँ स्पिरिट हुन्छ। निराशाको आत्मा, यशैया 61:3 निराशाको आत्मा हुन्छ। तपाईँलाई निराशा आयो भने तपाईँले हर्षको तेल लाउनुहोस्, पवित्र आत्माको तेल। अनि जोखना हेर्ने आत्मा, जोखना हेर्ने आत्माले सबैलाई छुन्छ। पत्रिका राशिफल के छ हौ भने जान्छ। जोखना हो कि न? जोखना हो। अझ भएन कति अगमवक्ताहरू पनि जोखना हेरेको जस्तै गर्छ। अब यशैया 61:3 जोखना हेर्ने आत्मा, प्रेरित 16:3 इलिमोस भन्ने थियो। जोखना हेर्ने धेरै अगमवक्ताहरूको पछि पछि नकुद्नुहोस्। कुद्दै हुनुहुन्थ्यो भने छोड्नुहोस्, उनीहरूको फल हेर्नुहोस्, अगमवक्ताको आत्माको फल हेर्नुहोस्। अगमवक्ताको धेरै नेपालीहरूको उखान छ क्रिस्चियनहरूको बिचमा, अगमवक्ता र चङ्गाइ गर्ने मान्छे छिट्टै धनी हुन्छ अरे, रातारात धनी हुन्छ अरे। अब हो कि यसो विचार गर्नुहोस्, वरिपरि अगमवक्ताहरू चङ्गाइ गर्ने के हुँदैछन् भन्ने कुरा। यहाँ नेपालमा काठमाडौँमा पास्टरहरू छन्, 100-150 विश्वासीको पास्टरहरू छन्। पास्टर गरेको 20 वर्ष भयो, अहिले पनि राम्रो मोटरसाइकल कुदाउनु पाएको छैन। कति चङ्गाइ गर्ने अगमवक्ताहरू अगमबानी बोलेको चङ्गाइ गर्नु थालेको 2 वर्ष भएको छैन, 85 लाखको गाडीमा हिँड्छ। अनि मान्छेले बुझ्यो, ओहो अगमवक्ता र चङ्गाइ गर्ने पो चाँडै धनी हुने रहेछ। अनि अगमबानी बोल्नु सुरु भयो त्यहाँदेखि, अनि निको पार्ने काममा सुरु भयो। खबरदार, प्रभुले हामीलाई जे दिनुभएको छ त्यो लिमिटमा हामी उभ्नुपर्छ। र हामीले जहिले पनि रुखको फलद्वारा चिनिन्छ। मान्छे चङ्गै भइरहेको होस्, तर उसको रुखको फल हेर्नुहोस्, फल हेर्नुहोस्। जब प्रभुले जति हामीलाई चलाउनुहुन्छ त्यति विनम्र हुनुपर्छ। आमेन। तपाईँले आत्मा जित्दै हुनुहुन्छ भने विनम्र हुनुहोस्, अझ ज्यादा जित्नुहुन्छ। तपाईँ पास्टर हुनुहुन्छ, सेवकै बढ्दैछ भने अझ विनम्र हुनुहोस्, किनभने तपाईँको घमण्ड प्रभुमा हुनुपर्छ, मान्छेमा होइन। त्यस कारणले गर्दा त्यो फलले चिनिन्छ। अनि ठाइँ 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 गर्नु थाल्यो भने फल अलिकति बिग्रिनु थालेछ है भन्छ। किन? अनि फल सुधार्ने कुरा कहाँ छ? परमेश्वरको वचन छ। बहिरो र गुङ्गा आत्मा कहिले बिमार हुँदाखेरि हामीले डराउनु हुँदैन बहिरो गुङ्गालाई। बहिरो गुङ्गा आत्मा येशूको नाममा निस्केर जा, तैँले बाँधेर राखेको यो गुङ्गाको जिब्रो येशूको नाममा फुकाउँछु, फुकाउने हो। अनि बहिरोलाई येशूको नाममा नयाँ इयर ड्रम, नयाँ के भन्छ त्यसलाई, काने गुजी होइन के हो, इयर ड्रम, कानको जाली, नयाँ कानको जाली भनेर हामीले डिमान्ड गर्नुपर्छ। ला त हुँदैन हो, यस्तो त सुनेको छैन होइन। येशूले खोल्नुभयो। येशूले के भन्नुभयो? मलाई विश्वास गर्नेहरूले मैले गरेको भन्दा पनि ठुला काम गर्नेछन्। अब प्रशान्त महासागरमा ठुल्ठुलो आउँथ्यो त्यति बेला एलेक्जेन्डर डुबेले उसँग हिँडेर भन्छ, न्युजिल्यान्डमा अस्ट्रेलियामा सेवा गर्न जान्थ्यो। त्यत्रो आँधीहरू धेरैपल्ट उसले थामायो अरे, येशूको नाममा थाम भन्दा त्यत्रो समुद्रको आँधीहरू थामिन्थ्यो अरे। हेर्नुहोस् त, येशूले त गालिलको मात्र रोक्नुभयो, भूमध्य सागरको पनि रोक्नु भएन। उसले प्रशान्त महासागरको होइन क्याटेगोरी 5-6 सम्मको पनि उसले रोकिदियो। त्योभन्दा ठुलो त आउँदै आउँदैन थियो। तर के भयो त, रातारात ऊ धनी भयो। उसको चर्चमा बैशाखीहरू, व्हिल चेयरहरू जम्मै टाँगेर ट्रफीको रूपमा एकदमै ड्याम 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 छ। अनि ऊ पछि अलिक घमण्डी हुँदै गयो, घमण्डी हुँदै गयो, लास्टमा यस्तो भयो, यस्तो भयो बिचरा त्यत्रो प्रभुको दास यस्तो भयो। उसले निको पारेको बाथको बिमार पनि उसलाई आयो, ढाड दुख्ने पनि उसलाई आयो, लास्टमा सम्पत्ति सबै गयो, ब्याङ्क्रप्ट भयो। अन्त लास्टमा ऊ यति गरेर यत्तिकै गयो। उसको दफनमा पनि धेरै मान्छे आएन। किन? जब हामी घमण्ड गर्छौँ, घमण्ड चाहिँ शैतानको सबै आत्माले हामीलाई पतित गराउनको लागि आउँछ। इङ्ल्यान्डमा जेफ्रे भन्ने मान्छे, उसको चाहिँ के हो त, उसको छेउमा कोही मान्छे बाथको बिमार आयो, येशूको नाममा भने फुत्तै निस्क्यो, जाति भइगयो। अर्थराइटिसहरू, बाथको, रुमाटिजम हुने, त्यस धेरै उसको अभिषेक थियो। अनि साउथ अफ्रिकामा जाँदा यति मान्छे निको भयो, यति गर्व आयो, घमण्ड आयो, संसार मेरो खुट्टामा छ, तुरुन्तै ऊ यस्तो भइगयो। त्यहाँदेखि थियो। अनि हामी देख्छौँ यो के भन्छ लिस्टर सम्राल, उसलाई भेट्नु जाँदाखेरि उसको अनुहार यसरी हेर्नुपर्ने भएको थियो अरे, निहुरेर नि, ठाडो नभएर बस्दा यस्तो, अनि उसलाई हेर्दा यस्तो। मै इन्साफ गरेको होइन, इतिहासले हामीलाई सिकाउँछ। तर इतिहासले सिकाउँछ, तर इतिहासले हामीलाई पाठ सिकाउँछ, तर इतिहासबाट कहिले पनि हामी सिक्दैनौँ अरे। कार्ल मार्क्सको साथीले भनेको, एङ्गल्सले भनेपछि इतिहासले हामीलाई सिकाउँछ, त इतिहासले भन्छ, इतिहास प्रमाणित छ, इतिहासबाट हामी कहिले पनि सिक्दैनौँ। सिक्ने भए त दोहोरिँदैन नि त, होइन? कहिले सिक्दैनौँ। राजाहरू पनि उसले इतिहासबाट उयो राजाहरू अत्याचारी भएपछि राजा पल्टियो, नयाँ मान्छे राजा भयो, त्यसले फेरि त्यही दोहोऱ्याउँछ। इतिहासबाट हामी सिक्दैनौँ। यसो हेरेको किन? रातारात धनी थियो, तर रातारात गयो त्यो, रातारात गयो त्यो। बाइबलले भन्छ धन सम्पत्ति पखेटा लागेर उडेर जान्छ, होइन? बहिरो र गुङ्गा आत्मा डराउनु हुँदैन, डरको आत्मा दोस्रो तिमोथी 1:7, अनि लास्टमा पवित्र आत्मा, यो आत्माहरू। अनि त्यसकारण तपाईँ र मेरो जीवनमा तितोपना छ, अक्षमा छ, कोही प्रति रिस इबी छ, ईर्ष्या छ। हेर्नुहोस्, हामी यस्तो मान्छे हुनु हुँदैन, कहिले पनि नबदलिने। हामी भजन गाउँछ नि कि हिजो आज सधैँभरि येशू समान छ, होइन? हामी फेर्छौँ तर उहाँ फेरिनु, हामी फेरिन्छौँ, हामी फेरिनै पर्छ। हामी फेरिएनौँ भने फुट्छौँ। धेरै क्रिस्चियन जो बदलिँदैन, जो फेरिँदैन, त्यो फुट्छ। हेर्नुहोस्, किन? ऊ कठोर छ, म क्षमा दिन्न, एक दिन छ्याम्मै फुट्छ। रिस बोकेको छ, म मेरो रिस मर्दैन, हेऱ्यो कि रिस, उसलाई देखेँ कि मेरो रिस उठ्छ, एक दिन झ्याम्मै फुट्छ। अनि ऊ ईर्ष्याले भरेको छ, ऊ बदलिँदैन, फुट्छ ऊ। किन? हामी भनेको बदलिएर जाने हो। किनभने भजन सङ्ग्रह 37 भन्छ, तिनीहरूले परमेश्वरलाई हेरेर उनीहरू चम्किलो भएर गए। हामी बदलिँदै जाने हो, एउटा महिमादेखि अर्को महिमामा बदलिँदै जाने हो। परमेश्वर कहिले बदलिनुहुन्न, हामी चाहिँ बदलिँदै जाने हो। आज हामी रिसा छौँ, भोलि नम्र हुने हो। आज कठोर छौँ, भोलि हामी नम्र हुँदै जाने। आज कसैलाई दया देखाउँदैनौँ, भोलि दया देखाउँदै हुने जाने हो। आज हामी गरिब छौँ, भोलि धनी हुँदै जान्छौँ। हामी जब परमेश्वरको वचन पालन गर्छौँ, अर्थव्यवस्थामा हेर्छौँ, परमेश्वरले आशिष दिँदै लानुहुन्छ। मैले थाहा छैन, मलाई कोही क्रिस्चियन प्रभुको कदममा हिँड्ने मान्छे गरिब भएको देखेको छुइनँ मैले। 47 वर्ष भयो, सबैले केही न केही गरेर गरी खाँदै बढ्दै गएको देखेको छु मैले। हिजो देखेको मान्छेहरू आज साइकल कुदाउने मान्छे मोटरसाइकल कुदाएर हिँड्दैछ। हिजो मोटरसाइकल कुदाउनेहरू बुलेट कुदाएर हिँड्दैछ, बुलेटभन्दा पनि महँगो कुदाएर हिँड्दैछ। अहिले फेरि चार पहिया लिएर हिँड्दैछ। किन? परमेश्वरमा जहिले पनि वृद्धि छ। शर्त के छ त? हामी बदलिनु पर्यो, हामी बदलिनु पर्यो। हामी बदलेर हाम्रै फाइदा छ है। म त बदलिन चाहन्छु। आज यतिको बोल्छु भने भोलि अझै नम्र भएर, अघि त कति भनी पठाएँ नि मैले, होइन? त्योभन्दा नम्र हुँदै म आशिषित हुन चाहन्छु। म आशिषित भएँ भने मात्र म अरूको पनि आशिषको कारण बन्न सक्छु। ल, अनि त्यस कारणले रिस इबी हामीमा छ, अनि दोष बोकेका छौँ, कसैलाई दोष दिएका छौँ भने थाहा पायौँ भने अब होइन, हालेलुया, मेरो आशिष रोक्ने बाटो कुरा थाहा पाएँ मैले। जस्तै प्रेसर हुन्छ नि, प्रेसर हाई हुन्छ, मान्छे ढल्छ नि, स्ट्रोक हुन्छ, मुटुमा मुटु स्ट्रोक हुन्छ। किन हुन्छ थाहा छ? किन हुन्छ थाहा छ? किनभने रगत कुद्ने नसामा फ्याट जम्मा हुन्छ, कोलेस्ट्रोल जम्मा हुन्छ, त्यसले गर्दा रगत कुद्न सक्दैन। अनि के हुन्छ? त्यो मान्छे ढल्छ कोलेस्ट्रोल भएको कारणले। त्यसै कारण क्रिस्चियनहरू हिँड्नुपर्छ, बिहान बिहान उठेर यसो गर्ने गर्ने अनि यस्तो धेरै भन्दा 5-6 मिनट। किन? हाम्रो नसा खोलिनु पर्यो, बिहान हिँड्नु पर्यो, अनि खाँदा पनि अलिकति घाँटी हेरेर हाड निल्नु भन्छ, हेल्थ हेरेर खानु पर्यो। 2 पिस मात्र बङ्गुर पचाउनु सक्छ भने 6 पिस नलाउनु। त्यस कारण मैले भोलि 2 पिस मात्र दिनु भनेको छ हाम्रो वार्डन बिमलालाई पनि 2 पिस मात्र दिनु है भनेको छ, थप्नु नआउनु भन्नु दिँदाखेरि, किनभने तिमी 2 पिसदेखि ज्यादा पचाउन सक्दैनौ। किनभने हामीलाई पढाउनु छ त्यति बेला त्यो 4 दिनको स्कुल हो, कोठामा उता बाहिर कुदे कुदे गर्नु गाह्रो छ 2 पिस, होइन? हेल्थ हेरेर लिनु पर्यो, होइन? हेल्थ हेरेर लिनु पर्यो। त्यो कारणले गर्दा यदि हाम्रो शरीरमा पनि त्यस्तो छ भने हटाउनु। अनि श्राप भयो, यो पापहरू भयो, यो चाहिँ के हो त? हाम्रो रगत बग्ने नसामा जम्मा भएको कोलेस्ट्रोल जस्तो हो, फ्याट जस्तो हो। यसलाई हटाउने बित्तिकै एकदमै स्वच्छ हुन्छौँ हामी। मुटुको नो समस्या, होइन? हाम्रो प्रेसरको नो समस्या हामीले हटाउनु। त्यो चाहिँ हाम्रो आत्मिक क्लगहरू हो, त्यो पापहरू, अधर्महरू। अनि त्यो थाहा पायौँ भने हामी अबुई भने नि हालेलुया, थाहा भयो मलाई केले चाहिँ आशिष, मेरो आशिष रोकेको रहेछ, केले मेरो चङ्गाइ रोकेको रहेछ, केले मलाई बाधा पुर्याएको रहेछ। हामी जहिले पनि पश्चातापी हुनु पर्यो, घमण्ड गर्नु हुँदैन। परमेश्वरले घमण्डीलाई इन्कार गर्नुहुन्छ, तर विनम्रलाई उहाँले आशिष दिनुहुन्छ। दोस्रो कोरिन्थी 7:10 ईश्वरीय शोकले पश्चातापमा डोर्याउँछ। अनि सिद्ध घृणा के भन्छ? कसले रिस र घृणा, कसले रिस र घृणा सिर्जना गर्यो? कसले रिस र घृणा? तपाईँले उत्पत्ति 3:15 तेरो र स्त्रीको बिचमा, तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु। परमेश्वरले भन्नुभयो, त्यसले तेरो शिर कुच्याउनेछ, तैँले त्यसको कुर्कुच्चा डस्न। शैतानलाई परमेश्वरले भन्नुभयो। अनि रिस र घृणा तिनीहरूको भित्र जमेको थियो, त्यसकारण तिमीहरूले आफ्नो रिस रिलिज गर्दा तिम्रो शिर कुच्याउनेछ, अनि तैँले तेरो रिस रिलिज गर्दा कुर्कुचा डस्नेछस् भन्छ। ईश्वरीय रिस के हो त? ईश्वरीय रिस, हामी रिसाउनु वा घृणा गर्नुपर्छ। यदि यसो हो भने कसलाई र केलाई? भजन सङ्ग्रह 97:10 कसको विरुद्धमा घृणा गर्ने, कसलाई रिस गर्ने त्यहाँ लेख्छ 97:10। तपाईँले पढ्नुहोस्। आज चियाको ब्रेक भएको छैन हैन? चियाको ब्रेकमा पढ्नुहोस्, त्यही थाहा पाउनुहुन्छ। अर्को, मानिसप्रति रिसाउनु सधैँ पाप हो। एफिसी 4:26 मान्छेको रिसले परमेश्वरको धार्मिकतामा केही पनि फाइदा हुँदैन। त्यसकारण मानिसको विरुद्ध रिसाउनु, मानिसको विरुद्ध रिसाउन। हाम्रो संसारमा किन पाप रहन्छ? यदि येशूले पापलाई जित्नु भएको भने किन यो अझै पनि संसारमा छ? स्वतन्त्र इच्छा हाम्रो रोजाइ हैन, स्वतन्त्र इच्छा भने हाम्रो रोजाइ हो। हामी सबैलाई स्वतन्त्र इच्छा छ। यहाँ कोही हुनुहुन्छ, तपाईँलाई आएर कसैले यसमा भोट दिनु भन्दा तपाईँ हुन्छ हजुर भनेर भन्नुहुन्छ, तर दिने बेलामा अर्कै ठाउँमा हालिदिनुहुन्छ। त्यो के हो त? तपाईँको स्वतन्त्र इच्छा हो कि होइन? स्वतन्त्र इच्छा हो। हामी सबैलाई स्वतन्त्र इच्छा छ। पाप गर्नु र नगर्नु पनि हामीलाई स्वतन्त्र इच्छा छ। यदि हामी पाप गर्ने इच्छा गर्छौँ भने हामी गर्छौँ, तर हामी गर्दिनँ भने गर्दैनौँ। तर गर्नु लाउने र गर्न रोक्ने एजेन्सीहरू छ। गर्न लाउने एजेन्सी के हो त? शैतान। अनि गर्न रोक्ने एजेन्सी चाहिँ के हो त? परमेश्वर हुनुहुन्छ। अनि हामी सबैभन्दा हामीले आफ्नो स्टेटस थाहा पाउनु पर्यो। म परमेश्वरको जन हुँ। परमेश्वरको जनले शैतानको कुरा सुन्ने कि परमेश्वरको? परमेश्वरको। जस्तै यहाँ हाम्रो नेपाली नेताहरू छ। अब नेपाली नेताहरू कसको नेताहरू हुन्? कसको? नेपालको नेता नि हौ। नेपाली नेता त नेपालीको नेता हो नि, कहाँ शैतानको नेता? नेपालीको नेता नि। अब नेपालीको नेता हो भने कसको समस्याहरू सम्बोधन गर्नु पर्यो नेताले? नेपालीको सम्बोधन गर्नु पर्यो। नेपालीको नेता भयो भने इन्डियाको सम्बोधन गर्यो। इन्डियनहरूलाई आउनुपर्छ, नागरिकता दिनुपर्छ, व्यापार गर्न दिनुपर्छ, इन्डियनहरूसँग चेलीबेटीको बिहे गरिदिनुपर्छ, किनकि हाम्रो सम्बन्ध रामको पालादेखि नै रोटी र बेटीको हो भने। त्यसो गरेर उताको सम्बोधन गर्न थाल्यौँ भने के हुन्छ? नेपाल गयो, सुत्यो, भोलि उठ्दा त हामी त इन्डियन पो भइरहेका हुन्छौँ। हामीलाई त के भनिरहन्छ, सबैजना के अरे लगन खेलमा आधार कार्ड लिनु आउनु भनेर उता पो बोलाइरहेको छ। आधार कार्ड लिनु, आधार कार्ड थाहा छ? आधार कार्ड इन्डियाको। रासन कार्ड लिनु आउनु, प्यान कार्ड लिनु आउनु, कसले? इन्डियाको। तिन टाउके सिंह भएको छाप भएको भयो। अरे हामी त कहाँ हिजो सुतिन्जेलसम्म त्यो भएको थिएन, उठ्दा त्यो भयो, कसरी हो भन्दा अनि तिमीहरूको नेताले हाम्रो समस्या सम्बोधन गरिदियो नि त। हामी यहाँ आउनु थियो, हामी चाहिएको थियौँ, यहाँदेखि चाइनालाई टक्कर दिने हाम्रो मन थियो, तिमीहरूको नेताले समस्या के गरिदियो त? सम्बोधन गरिदियो। अनि हामी आयौँ, हामी यहाँ आउने बित्तिकै तिमी हाम्रो भयो, सकिगयो नि त्यहाँदेखि होइन।
हामी परमेश्वरको जन भएपछि कसको कुरा सुन्नु पर्यो? परमेश्वरको। अनि परमेश्वरले कसको समस्याको सम्बोधन गर्छ? हाम्रो। शैतानको कुरा सुन्यौँ भने शैतानले समस्याको सम्बोधन गर्दैन, समस्या थपिदिन्छ। एउटा उखान भन्छु, तपाईँलाई अलि अल्छी पनि लाग्यो होला। एउटा मान्छे दुईजना, एउटा मान्छे जाँदै रहेछ, अनि जाँदै गर्दा यसो घाम लागिरहेको रहेछ, अनि घाम लाग्दा यसो जाँदा त शीतल देखेछ, अनि शीतल देखेपछि त गएर सुत्यो। त्यो त बडारको रुख रहेछ। बडार थाहा छ? बडार थाहा छ? बडार थाहा छ? ठुली माया, बडार थाहा छ? यत्रो हुन्छ नि, यत्रो। त्यसको रुख बडार त यस्तो मान्छे सुत्दा खुर्र गरेर घ्याप्पै गाँड भइदिएछ। अन्त गाँड पो थपिएछ हेर्नु हेर, यता निकाल्नु पर्छ छोड्दैन। अनि हिँड्दा यता गाँड थपिएर हो कता। सुन्नु भएको तपाईँले यो सुनेर? अनि त्यति बुढो त होइन म, कसरी जम्मै थाहा भएको मलाई। गाँड बोकेर हिँडेको हिँडेकै यता तान्छ जाँदैन, तान्छ जाँदैन। अनि अब त्यो गाँडले त अब त्यो रुखबाट पाउने कुरा त मान्छेबाट पाउँदैन, गाँड पनि भोकाएछ क्या। अनि गर्दै गर्दै थाकेर फेरि त्यो बडारको रुखमा जाँदाखेरि यसो सुत ढल्क्यो मात्रै बडार मेरो ठाउँ आइपुगेर फत्तै उफ्रेछ, त्यो मान्छे निस्केर कुदेछ त्यहाँदेखि। अनि त्यसले आइज न आइज भन्छ अरे, आउँदैन, मेरो गाँडमाथि गाँड थापेर मेरो म आउँदैन। अनि मान्छेहरू बडारको रुखमा फेदमा सुत्दैन अरे क्या, आएर आउँछ भनेर। अब हामीलाई चाहिएको छ, अलरेडी हामी पापमा फसेका छौँ, अब अरू पाप हामीलाई चाहिएको छ, हामीले के गर्नु पर्यो? सम्बोधन गर्नु पर्यो, होइन? उहाँको वचनद्वारा सम्बोधन गर्नु पर्यो। अनि हाम्रो पाप नआइज भन्दा हुन्छ? हँ? पापलाई हामी यीशुको नाममा धपाउन सक्छौँ? पास्टर लिडिया सक्दैनौँ नि। पापलाई कसरी धपाउनु पर्छ? हँ? वचनले। वचनले त पाप जा भन्दा जान्छ। के गर्नु पर्यो? वचनलाई लागू गर्दैमा जान्छ। पश्चाताप के गर्नु पर्यो? पश्चाताप। पश्चाताप के हो त? तरवार हो, छुरी। यहाँ गाँड निस्किएछ, पश्चाताप निकाल्ने होइन। पश्चाताप चाहिँ के हो त? छुरी हो। त्यसले चाहिँ हामीलाई के गर्छ? पापबाट अलग गर्छ। हालेलुया। त्यसकारणले पाप हाम्रो जीवनमा देख्यौँ भने हामीले पश्चाताप गर्नुपर्छ। त्यसकारण हाम्रो स्वतन्त्र इच्छा छ पाप गर्ने नगर्ने, तर एजेन्सीहरू छ। एउटा एजेन्सीले जबरजस्ती पाप गर्न लाउँछ, लोभ देखाउँछ, रिस उठाउँछ, अनि हर प्रकारको कुराहरू ल्याउँछ। तर अर्को एजेन्सीले के गर्छ? क्षमा दे, क्षमा दे, प्रेम गर, होइन, सह, अनि यो बनेर हामीलाई त्यो पापबाट अलग गराउँछ। तर अर्को एजेन्सीले चाहिँ के गर्छ? गर, रिस उठाइदिन्छ। रिस उठेपछि हामी केही पनि देख्दैनौँ, अन्ध्यारो। विवेक आँखाले त देख्छौँ, तर हाम्रो विवेक अन्ध्यारो हुन्छ। विवेक अन्ध्यारो भएपछि जे पनि गर्छ। त्यस कारणले एकदमै स्वतन्त्र इच्छा हुन त्यहाँ रोजाइ हुनैपर्छ, तर विशुद्ध प्रेम हुन त्यहाँ पनि रोजाइ हुनुपर्छ। प्रेम गर्छु रोज्ने कुरा हो, क्षमा दिन्छु रोज्ने कुरा हो, पश्चाताप गर्छु रोज्ने कुरा हो। तपाईँको अगाडि खाना राखिदियो होइन, अब कति ढिँडो भनेपछि 3 फिट पर जानेहरू पनि हुनुहुँदो रहेछ। ढिँडो भनेर राम्रै छ त, रुखमा बस्ने ढिँडो जस्तो त छैन, तर अनि ढिँडो र मकैको भात, ढिँडो चामलको भात, अनि चामलमा पनि उता बासमतीको राखिदियो तपाईँ झट्टै भने तपाईँको चोइस बन्छ। अब ढिँडो खाउँ कि होइन मकैको भात खाउँ कि, अनि यो धानको चामलको भात खाउँ कि होइन यो बासमती खाउँ कि, तपाईँको चोइस बन्छ होइन, तपाईँको इच्छा हो के खाने। अनि तपाईँ धानको खाने त डिके दानियलले भन्दा मकैको पो राम्रो हुन्छ अरे, मकै होइन ढिँडो खाएको पो देखेको थियौँ हामीले त, हिँड, के खाने? तर मजा त जेसुकै होस्, बासमती आज एक दिन खाँदा के हुँदैन। तपाईँले चोइस बनाउने हो, चोइस बनाउने, तपाईँले कुन खाने, किनभने तपाईँको स्व इच्छा, स्वतन्त्र इच्छा, रोज्ने इच्छा, तपाईँको रोज्ने इच्छाले तपाईँ खानुहुन्छ। पाप पनि त्यो हो, पाप गर्ने परिस्थिति आउँछ, अवसरहरू आउँछ, गर्ने नगर्ने तपाईँले रोज्ने हो, रिसाउने नरिसाउने तपाईँले रोज्ने हो। एउटै कुरा के छ, परमेश्वरको वचन पालन गर्छु भनेर आफूलाई कमिट गर्नु भने रिस टुप्पीको धुवाँ पुगेको, टुप्पीमा पुगेको हुन्छ त धुवाँ निस्किनु पाउँदैन, किन परमेश्वरको वचन नरिसा भनेर बन्द गरिदिन्छ होइन, खुस्क्यो भने त गयो त्यो त होइन। अनि रिस पनि तपाईँले रोज्ने हो, हेर्नुहोस्, रिस रोज्ने हो। अनि उहाँ सार्वभौमिक हामीलाई स्वतन्त्र इच्छा दिन रोज्नुभयो। परमेश्वरलाई त्यो पपेट चाहिएन, पुतली चाहिएन नि, त्यो पटङ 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 गरेर कुनै के जाति के के भन्ने नाचाउने हुन्छ नि, त्यो के भन्छ त्यसलाई, पुतली नचाउनेलाई डमरू। अनि यो हातको हुन्छ नि पुतली, साह्रै राम्री हुन्छ क्या, यो टाउको र हात यसरी मिलाएको हुँदो रहेछ, दुईवटा हात टाउको यसो साह्रै मजाले नाच्छ। उसले चाहिँ गीत गाउँछ, एउटा हातले डमरू एउटा, अनि यसो गरेर लुकाउँछ पनि फेरि, अनि भरे यसो गरेर निकालेर नचाउँछ होइन। अनि परमेश्वरलाई त्यसरी औँलाले नचाउने मान्छे चाहिएको होइन, परमेश्वरलाई शैतानलाई चाहिँ त्यस्तो मान्छे चाहिएको, चोर भन्दा चोर्ने, ढाँट भन्दा ढाँट्ने होइन, बदमास गर्ने भन्दा बदमास गर्ने चाहिँ शैतानलाई चाहिएको। तर त्यो शैतानले त्यो गर्नको लागि पुरा दासत्वमा राख्छ, बन्धनमा राख्छ। तर परमेश्वरलाई यस्तो होइन, परमेश्वरले स्वतन्त्र इच्छाले परमेश्वरलाई प्रेम गरेर उहाँको आज्ञा पालन गरेर वचनमा हिँडेर पाप नगर्ने, स्वतन्त्र इच्छा चाहिँ परमेश्वरलाई रोज्ने, परमेश्वरको काम गर्ने, यस्तो मान्छे चाहिएको परमेश्वरलाई। त्यो कारण परमेश्वरले हामीलाई स्वतन्त्र इच्छा दिनुभयो। उहाँ हामीलाई परमेश्वरले चाहनुभयो भने कोही मान्छे नाश हुन्छ, कोही मान्छेले पाप गर्छ, गर्न लोताङ लगाएर हुन्छ कि कोर्रा लगाएर सिस्नु लगाएर उहाँले अलग गरिहाल्नुहुन्छ, पाप गर्छस् भनेर त परमेश्वरले गर्नुहुन्न। इभन क्रिस्चियनहरूलाई अब भाइहरूले एउटा हातमा त जित्यो भन्दै अविश्वासी केटी लिएर हिँडिदिन्छ है, अब एउटा हातमा जित्यो भनेर होइन। एउटा बहिनीले पनि म त एउटा हातमा जित्छु भनेर लान्छ। धेरै अगाडि एउटा पास्टरको छोरी अन्य जातिसँग हिँड्दैछ, अनि त्यो पास्टरलाई कति दुःखमा यसो प्रार्थना गरिदिएको थिएँ मैले, अनि लेखेको रहेछ, पास्टर बाबु धेरै चोट पर्यो नि मलाई, मेरो छोरी एउटा छोरी अन्य जातिसँग गयो नि, अब म त कस्तो गाह्रो भयो, म पास्टर यस्तो उस्तो यहाँ दुःख दुःख, अब आँसु त देखिनँ कि लेखेकोमा होइन, अब आँसु त देखिनँ मैले त्यो मेसेन्जरमा, अब आँसु झरे पनि त्यो मेसेन्जर भिज्ने होइन होइन। अन्त यस्तो उस्तो भयो। तर मेरो छोरीले भने, आमा नरुनुहोस्, नरुनु होला, चित्त नदुखाउनु होला, म परमेश्वरले मलाई तिनीहरूको फ्यामिलीलाई जित्नको लागि पठाउनु भएको अरे हौ। त्यसो भए अरे। अनि आमालाई सान्त्वना दिएछ के, म प्रभुमा जित्छु नि आमा न। अनि मैले कहिले पनि फर्केर छोरीले जित्यो भनेर सोधिनँ, किनभने मलाई थाहा छ जित्दैन भन्ने कुरा होइन। अब अनि कहाँ भन्दा गयो, गएको गएकै भयो, गयो। पास्टर अहिले पनि सेवा गरिरहेछ। अब मैले भेटेको छुइनँ, भेटेँ नि त्यो तितोपनालाई जित्नुहोस्। मेरो छोरीले मलाई धोका दियो भनेर त्यो ट्राउमा बोकेर नबस्नुहोस्, जित्नुहोस्, तपाईँले आशिष दिनुहोस्। अब जाने गइगयो। अब एउटा आत्मा मात्रै, ज्वाइँलाई मात्रै होइन, ज्वाइँकै फ्यामिलीलाई जित्नु गएको अरे, सायद त्यो परमेश्वरको इच्छा होला अरे। परमेश्वरले के भन्छ, अन्य जातिकोमा नजाऊ, बुहारी नल्याऊ र ज्वाइँ पनि छोरी पनि नदेऊ भनेर परमेश्वरको वचनले भन्छ होइन। परमेश्वर इच्छा हुन्छ त? हुँदैन नि। इच्छा भए त अब हामी त छोरीहरू सबै अन्य जातिलाई दिन्थ्यौँ, अनि एक वर्ष चर्च त खचाखच है, खचाखच चर्च त रियालिटीमा चर्च खाली। अनि त्यो चर्चकोले त आफ्नो विश्वासी छोरीहरू त सब अन्य जातिलाई पनि बिहे गरिदिन्छ है, हुट यो जानु हुँदैन, जम्मै चर्चै पो खाली भइरहेको हुन्छ। कहिले पनि परमेश्वरले तपाईँलाई, हाम्रो छोराहरूलाई अविश्वासी केटी लिएर आत्मा जित्नु भन्नुहुन्न, न त अविश्वासी केटाहरूकोमा जितेर गएर उनीहरूको परिवारलाई जितेर ल्याउनु भन्नुहुन्छ। सेपरेसन, स्याङ्टिफिकेसन, पवित्रता, पृथकीकरण, आफूलाई अलग राख्ने कुरा परमेश्वरको वचनले सिकाउँछ। हामी परमेश्वरको वचनको सुसमाचार सुनाएर आत्मा जित्न सक्छौँ, बिहे गरेर जित्न सक्दैनौँ। मेरो साथी भिक्टर फ्रान्सिस अस्ति आउनुभएको थियो। हामी उसको भर्खर बिहे भएको थियो, नानीहरू जन्मेको थिएन। हामी उसको ससुराली घरमा हामीलाई लग्यो। जाँदै गर्दा त एउटा केटी आयो, केटी त राम्रो थियो, उसको साली रहेछ, उसको साडो भाइले पुऱ्याइरहेको रहेछ। अनि त्यहाँदेखि यसो कालो लुगाको थुप्रो पनि थियो, के हो यो लुगा, पर्दा जस्तो लाग्यो मलाई त। अनि एकछिनमा उसको श्रीमान लिनु आउँदै थियो। अनि श्रीमान आएर बाहिर ट्याँ ट्याँ गरेर बाइक बजायो के, हत्तपत्त त्यो पर्दा निकाल्दा घर त्यो बुर्का पो रहेछ, बुर्का ओढेर गयो। अनि मेरो साथी भिक्टरले भन्यो, यार ये ममदन से लभ म्यारेज किया यार, ये सब ममदनी बन गया भन्छ, बन गई। मुसलमानसँग बिहे गरेको मुसलमान नि भइगएछ अब। अनि घरमा आउँदा घरभित्र ढोकाभित्र छिरेपछि बुर्का खोल्छ, तर बाहिर जाँदा बुर्का लगाएर जान्छ। प्रभुमा ल्याए त ल्याएन नि, त्यो केटी पनि ब्याचलर पढेको केटी, पढाइले आउँछ त आउँदैन। त्यो कारणले गर्दा परमेश्वरले हामीलाई लाइन खिच्नु भएको छ, स्वर्ग जाने र नर्क जाने। हाम्रो मिसन स्वर्गमा जाने लाने हो, तर बिहे गरेर चाहिँ होइन, सुनाएर। समझ गया? छोरीहरूले बुझ्नुभयो? त्यसो है कुरा। त्यो चाहिँ हो नि त। के हो भन्नु आँट्यो के हो भनौँ है, म त जान्छु पनि 6 बजीसम्म, हिजोदेखि पल्केको छु। हामी स्वतन्त्र नैतिक प्राणी भएकोले हामीले पालन गर्ने वा नगर्ने भनी रोज्न सक्छौँ। परमेश्वरले हामीलाई हाम्रो रोजाइसँग सार्वभौमिकता दिनुभएको छ। हाम्रो रोजाइको त हाम्रो रोजाइको राजा परमेश्वर होइन, शैतान होइन, हामी हौँ। हामीलाई परमेश्वरले किन त्यो रोजिस भन्नुहुन्न। परमेश्वरले कहिले पनि हाम्रो स्वतन्त्र इच्छामा हमला गर्नुहुन्न। उहाँले आफ्नो वचन देखाउनुहुन्छ, राइट रङ देखाउनुहुन्छ। अब हामीले चोइस बनाउने हो। अनि परमेश्वरसँग योजना के छ त? उहाँको सम्पूर्ण योजना लागू हुनेछ। अनि उहाँको योजना हाम्रो जीवनमा लागू हुन हाम्रो विश्वास र समर्पणको खाँचो हुन्छ। प्रश्न यो हो कि उहाँको योजनामा को सहभागी हुनेछ त? हैन, यो सिद्ध ईश्वर विज्ञान हुनुहुन्छ। यदि तपाईँ परमेश्वरको इच्छा जान्न चाहनुहुन्छ भने येशूलाई हेर्नुहोस्, उहाँले के गर्नुभयो। यदि मैले पिताको काम गरिनँ भने मलाई विश्वास नगर। पिताको काम येशूले गर्नुभएको कारणले र उहाँले भन्नुभयो पिताको काम मैले गरिनँ भने मलाई के गर, विश्वास नगर। कत्रो ठुलो दाउ हो यो, कत्रो ठुलो यो रिस्की निर्णय हो। मैले पिताको काम गरिन गरे भने मलाई विश्वास नगर। त्यसको मतलब येशूले पिताको काम गर्नुहुन्छ। अनि पिताको इच्छा योजना के छ त? येशूलाई थाहा छ तपाईँहरू मेरो निम्ति। परमेश्वरले किन हामीलाई स्वतन्त्र इच्छा दिनुभयो? किनभने उहाँ तपाईँसँग होइन हामीसँग सम्बन्ध राख्न चाहनुहुन्छ, खुसीसँग, बल जप्ती होइन। अनि परमेश्वर हरेक साँझ हामीसँग हिँड्न चाहनुहुन्छ। हरेक साँझ भनेको हामीसँग संवाद गर्न चाहनुहुन्छ। प्रार्थनामा परमेश्वर हामीसँग बोल्नुहुन्न, प्रार्थनामा हामी मात्र बोल्छौँ। को ओहोरदोहोर प्रार्थना गर्नुभएको छ तपाईँले? ओहोरदोहोर, हँ? प्रभु तपाईँ यहाँ आउनुहुन्छ, अँ म यहाँ आएको छु। प्रभु तपाईँले मलाई खुसी बनाउनुहुन्छ, अँ म खुसी पार्दैछु भन्नुहुन्छ? हँ? के कसैको भन्छ हौ? हँ? हुँदैन नि। प्रार्थनामा एक करो दिएको छ, दिएको छ, यो गर त्यो गर, यहाँ गर, यहाँ त्यहाँ गर, हेन गर, तेन गर, ऊ गर, सु गर, के के गर गर गर। सिउ गर भनेको त्यो तपाईँले सु भनेर सुन्नुभएछ होइन? अनि त्यहाँदेखि के गर्छ त? अनि आमेन भनेर हामी हिँड्छौँ।
परमेश्वर बोल्न लाग्नु भएको थियो हिँडेको, अनि आमेन परमेश्वरको आवाज सुन्दैनौँ, आमेन अब के भने नि भनेर आफ्नै कुरा थाल्छौँ। परमेश्वर जहिले पनि उहाँको वचनद्वारा हामीसँग बोल्नुहुन्छ। तर आजभोलि प्रभुका दासहरू आउनु भएको छ, मलाई परमेश्वरले यस्तो भन्नुभयो हौ, मलाई यस्ता भन्नुभयो, बाइबलमा त छैन त्यो त, यसो गर्नुभयो उसो गर्नुभयो, मलाई यो देखाउनु भयो त्यो देखाउनु भयो। बाइबल हेर्नुपर्छ। परमेश्वर आफ्नो वचनद्वारा हामीसँग बोल्नुहुन्छ। बाइबल लोगोस हो। लोगोसमा परमेश्वरको वचन लेखिएको छ, रिकर्डेड। अनि मलाई यो भन्नुभयो त्यो भन्नु भने त्यो रेमा पनि होइन, त्यो के हो खैको नि। रेमा भनेको परमेश्वरको वचन बोल्नुहुन्छ, विश्वास गर्नु बोल्नुहुन्छ, त्यो वचन तपाईँको लागि जीवित हुन्छ। यस वचनले यस्तो भनेको छ हौ भनेर तपाईँ उत्तेजित हुनु, त्यो त रेमा हो। तपाईँले तुरुन्तै गरिहाल्नुहोस्। तपाईँले अचानक पढ्दाखेरि दशांश परमेश्वरको भण्डारमा ल्याउँदा ज्यास लाग्यो, अहो यो तुरुन्तै दशांश लगिहाल्नुहोस्, रेमा हो त्यो। परमेश्वर तुरुन्तै आशिष दिनुहुन्छ। एकछिनमा त्यसो भए त फेरि उता फी तिर्नुपर्ने हो, त्यो त जान्छ उता, त्यो गयो। अब त्यो रेमा चाहिँ के भयो त? भूते भइगयो। रेमा कहिले पनि परमेश्वरको वचन जे पाए त्यो बोलेर रेमा हुँदैन। जे पाए त्यो बोलेर परमेश्वरको वचन तपाईँ हामी बोल्छौँ भने त्यो स्वीकार गर्छौँ भने त्यो के हो त? हाम्रो कन्फेसन हो, हाम्रो स्वीकार हो, डिक्लेरेसन हो। त रेमा के हो त? कुनै पनि समस्याको लागि, कुनै पनि व्यवधान, समस्या, कुनै पनि जटिल परिस्थितिमा जब परमेश्वरको वचन प्रार्थना गरेर पढ्नुहुन्छ, त्यो वचन अरू बेला तपाईँमा एक्साइटमेन्ट आएको थिएन, त्यो बेला जस्तै उदाहरणको लागि तपाईँ चिन्तामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, तपाईँले कतिपल्ट पढ्नुभयो यो कति यूहन्ना 11:35 कतिपल्ट पढ्नुभयो? के लेखेछ त्यहाँ? येशू हाँस्नुभयो? हाँ, अरे जोडसे भन्नु, को अरे कताबाट आयो? ए सानो नानीहरूले ताली बजाइदिउँ। यस्तो बाइबल पढ्ने नानीहरू चाहिन्छ नि हामीहरूलाई। हो, धन्यवाद। बाइबल यसरी पढ्नुपर्छ है, यो चाहिँ हो हामीले थाहा जान्नुपर्ने। येशू रुनुभयो, तपाईँले बार बार पढ्नुभयो, तपाईँलाई केही एक्साइटमेन्ट आएन। तपाईँ निराशमा हुनुहुन्छ, हताशमा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, कष्ट, पीडा, शोक हरेक कुरामा हुनुहुन्छ। तर एक दिन प्रार्थना गर्दै पढ्नुभयो, येशू रुनुभयो, अचानक तपाईँभित्रै के आउँछ? एक्साइटमेन्ट आउँछ। येशू रुनुभयो। उहाँको सन्देश के हो? तपाईँको दुःख कष्टमा के गर्दै हुनुहुन्छ? येशू रुँदै हुनुहुन्छ। त्यो रेमा भयो तपाईँको लागि। अनि तपाईँ तुरुन्तै no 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 no, hallelujah, तपाईँ मेरो पीडामा रुनुभएछ, तपाईँमा एक अचानक खुसी र आनन्द आउँछ। त्यो रेमा हो। तर त्यो त तपाईँले पहिले पनि पढेको हो नि त, येशू रुनुभयो भनेर सिलो पढे जस्तो के भएको थिएन त, तर अचानक त्यहाँ भयो। किन? त्यो रेमा भयो। तपाईँको पीडा, कष्ट, शोक, दुःख, उदास, नैराश्यतामा तपाईँलाई सम्बोधन गर्न त्यो रेमा भयो। त्यति बेला रेमा। आज कतिले भन्छ बाइबलको वचन रेमा हो। रेमा कति बेला हुन्छ? बोलेर हुन्छ। सरी, बोलेर हुँदैन। रेमा बोलेर हामी गर्दैनौँ। रेमा आत्माले त्यो वचनलाई लाइफ दिनुहुन्छ। किन? वचन चाहिँ स्पिरिट एन्ड लाइफ हो। आत्मा चाहिँ वचन र जीवन हो। अनि त्यो जब जीवन्त हुन्छ त्यसले तुरुन्तै हाम्रो समस्या सम्बोधन गर्छ। अनि त्यो रेमा हुन्छ। नभए तपाईँले पढिरहेको त्यो लोगोस हो। लोगोस भनेको के हो? ठुलो भण्डार हो, ठुलो भण्डार। त्यो भण्डारबाट तपाईँ बाँच्नुहुन्छ। तर तपाईँको निर्दिष्ट समस्याहरू त्यो अनाज चाहिँ विशेष तपाईँको लाइफ गिभिङ भएर आउँछ, त्यो रेमा बन्छ। त्यस कारणले परमेश्वरको वचन हामीले पढ्नुपर्छ, पढ्नुपर्छ। अनि परमेश्वरले किन हामीलाई सताउने? उहाँले सम्बन्ध राख्न चाहनुहुन्छ। उहाँको वचनद्वारा हरेक साँझ हामीसँग सङ्गति गर्नुहुन्छ। अनि हामी रोबोट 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 हुन्छ नि त्यो। यहाँ एक दिन घुम्नु जानुहोस्, शनिबार छुट्टी भएपछि जानुहोस्, क्वालिटी फुड के भन्ने छ कुमारी पार्टीमा, त्यहाँ जानुहोस् खानु। त खाने पैसा त दिँदैनौँ फेरि जान्छ भने जानुहोस्, त्यहाँ पस्नुहोस्, त्यहाँ बस्नुहोस्। यस्तो हुन्छ, एउटा मूर्ति जस्तो आउँछ, यहाँ ट्रेमा तपाईँको खाना तानेर खाने अनि हुरुरु जान्छ, बनाउँछ, फेरि राखिदिन्छ, कुन नम्बर टेबलमा हो त्यहाँ त्यो थिचिदिन्छ, तपाईँकै अगाडि आउँछ रोबोट। त्यसलाई हट भन्यो भने त्यसले नाइ पनि भन्दैन, के भन्दैन त्यसले, जहाँ जहाँ भने त्यहीँ मात्र जाने हो। परमेश्वरलाई यस्तो रोबोट चाहिँदैन। परमेश्वरलाई जीवित चाबीलाई राख्नु नपर्ने, एकदमै विवेकद्वारा परमेश्वरको सेवा गर्ने, परमेश्वर इच्छा पालन गर्ने, त्यस्तो परमेश्वरले चाहनुहुन्छ। त्यस कारणले परमेश्वरलाई प्रेम गर्ने बनाउन सक्नुहुन्छ। पापको सेवक र दासहरू कस्तो हुन्छ? यूहन्ना 8:34, येशूले तिमीहरूलाई जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, पाप गर्ने प्रत्येक पापको कमारो हो। पाप गर्नेहरू पापको कमारो। किन पाप गर्ने मान्छे पाप गर्नबाट अलग हुन गाह्रो हुन्छ? किनभने ऊ कमारो भयो। अघि हिजो के अघि कहिले कमाइयाको हामीले कुरा गऱ्यौँ, त्यो एक किसिमको स्लेभरी हो, एक किसिमको बन्धन हो। उसले त्यो जिम्मेदारको काम गर्नु पर्यो, अनि जिम्मेदारले उसलाई खान दिन्छ, अनि लाउन दिन्छ, अनि निश्चित कोटा पुर्याउनु पर्यो। पाप ऊ चाहिँ जिम्मेदारको कमारो, वान वे अर अदर, होइन? त्यस कारणले पापको पनि हामी कमारो भयौँ भने हामीलाई पाप गरिराख्नुपर्छ, पापको कोटा पुर्याउनु पर्ने हुन्छ। अनि पापको कमारो रोमी 6:16 के तिमी जान्दैनौ आज्ञाकारी कमाराको रूपमा आफैलाई जसका समर्पण गर्छौ उसको आज्ञा तिमी पालन गर्छौ, त्यसको कमारा पनि हुन्छौ। कि त मृत्युतिर लाने पापको कमारा अथवा धार्मिकतातिर लाने आज्ञाकारिताको कमारा। के गर्ने? चोइस हामीसँग छ। जसको सेवा गर्छौँ हामी त्यसको कमारा, जसको कुरा सुन्छौँ हामी त्यसको कमारा। पाप गर्छौँ भने शैतानको कमारा, अधर्म गर्छौँ भने हामी अधार्मिकताको कमारा। तर हामी प्रभुको कमारा हुने पाप गरिरहन हामी बाध्यता छैनौँ। आमेन। र पापको प्रतिरोध चाहिँ के हो त? क्षमा र पश्चाताप। याद गर्नुहोस् है, धेरै हामी यस्ता क्रिस्चियनहरू हुन्छौँ, अरूलाई क्षमा नदिने, परमेश्वरसँग मात्र क्षमा माग्ने, अनि उसलाई थाहा छैन कि परमेश्वरको क्षमा उसम्म आउँदैन। द्वन्द्वकालमा तपाईँहरू पर्नु भएको छ भने तपाईँहरूको लागि पनि यो वचन हो। द्वन्द्वकालमा धेरै क्रिस्चियनहरूलाई माओवादीले लखेट्यो गाउँबाट। कति मानिसहरू गाउँबाट लखेटिए, काठमाडौँमा आए, सहरमा गए अनि प्रभु पाए, अनि उनीहरूले क्षमा पाए। अब तपाईँले द्वन्द्वकाल बितेको धनी 20 वर्ष भयो, 20 वर्ष भयो, मान्छेहरूले बिर्स्यो के भइसक्यो, तर तपाईँलाई लखेटेको बिर्सनु भएको छैन, होइन? बिर्सिनु भएको छैन। अनि तपाईँ अहिले पनि तितोपनामा हुनुहुन्छ भने तपाईँले उद्धार त पाउनुभयो, आशिष पाउनुहुन्न। तपाईँले के गर्नु पर्यो? बिर्सनु पर्यो। माओवादीले मलाई लखेट्यो भनेर बिर्सनु पर्यो, क्षमा दिनु पर्यो, माओवादीलाई क्षमा दिनु पर्यो। जब तपाईँ लखेटिएर सहर जानुभयो, त्यहाँ यीशु पाउनुभयो भने त झन् माओवादीलाई धन्यवाद दिनु पर्यो। तपाईँहरूले लखेटेर मैले प्रभु पाएँ है, धन्यवाद। तपाईँहरूले लखेटेर मेरो घर जग्गा जमिन गुमाएँ होला, तर मैले स्वर्ग पाएँ, स्वर्ग जाने बाटो पाएँ, धन्यवाद। तपाईँहरूलाई म क्षमा दिन्छु। क्षमा दिनु पर्यो, विश्वासीले पनि क्षमा दिनु पर्यो। किनभने के छ त? पापको प्रतिरोध, पापको एन्टिडोट, एन्टिबडी, पापको भ्याक्सिन चाहिँ क्षमा र पश्चाताप हो। क्षमा र पश्चाताप, क्षमा र पश्चाताप एकदमै आवश्यक छ। मत्ती 6:14 किनकि तिमीहरूले मानिसहरूलाई अपराध, मानिसहरूको अपराध क्षमा गर्यो भने तिमीहरूको स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई क्षमा गर्नुहुनेछ। हाम्रो पिताले हामीलाई क्षमा गरेको चाहन्छौँ भने हामीले हाम्रो विरोधीहरूलाई, हामीलाई दुःख दिनेहरूलाई क्षमा दिनु पर्यो। रिस उठाउनेलाई पनि हामीले क्षमा दिनु पर्यो। तर तिमीहरूले मानिसहरूको अपराध क्षमा गरेनौ भने तिमीहरूको पिताले तिमीहरूको अपराध क्षमा गर्नुहुने छैन। अब हामीले मानिसहरूको अपराध क्षमा गरेनौँ भने, बोकिराखेका छौँ भने हामीले पनि क्षमा पाएको हुँदैनौँ।
त्यसकारण पश्चाताप र क्षमा चाहिँ पापको एन्टिडोट हो, एन्टिबडी हो, भ्याक्सिन हो। अनि पहिलो यूहन्ना 1:9 यदि हामीले आफ्नो पापहरू स्वीकार गऱ्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ। यदि हाम्रो पाप हामीले स्वीकार गऱ्यौँ, यस मैले पाप गरेको हो, हामीले हेर्नुहोस् जीवनको अन्तरालमा मात्र नभएर हप्ताभरिमा, दिनभरिमा हामी कति चुकेका हुन्छौँ, चुक्छौँ नि हामी, सानोतिनो कुरामा चुक्छौँ। पापको साइज ठुलो र सानो हुँदैन। पाप भनेको के हो? पापै हो। त्यस कारणले गर्दा हामी चुक्छौँ, तर हामीले स्वीकार गऱ्यौँ भने हामीले क्षमा पाउँछौँ। यसको ठिक उल्टा के हुन्छ त? यदि हामीले हाम्रो पाप स्वीकार गरेनौँ भने क्षमा पाउँदैनौँ। अनि क्षमा नपाउने पापहरू, क्षमा नपाएका मानिसहरू धेरै चर्चमा आउँछ। अनि हाम्रो उद्देश्य के हो त? उनीहरूलाई पश्चातापमा डोर्याउनु। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको छ। हालेलुया।